परिपक्व सिद्धान्तको निर्माण आजको आवश्यकता।
भ्यालुएबल हुनुपर्थ्यो आफू समाजको लागि, तर भाइरलको लागि सबैजना दौडिरहेको छ।
यो समाज बिग्रेको पनि अलिअलि त सामाजिक सञ्जालको पनि हात चाहिँ छ। भाइरल भनेको चाहिँ जता जता बाहुन बाजे त्यता त्यतै स्वाहा। कालले छोड्दा अभिषेकले छोड्दैन। हेर्न मात्रै गएकाहरूलाई जेलमा थुनेर राखेको छ। देशमा सिस्टम बनाउनु पर्छ। सूचना भन्ने कुरा जो होइन। नेपो बेबी ट्रेन्ड इन्डोनेसियाबाट सुरु भएको। आज प्रधानमन्त्री बोल्नुहुन्न, स्टुडियोबाट पनि आदेश के आयो भने गोली चलाउनु नै भनेर आदेश आएको थियो कि।
मान्छे नै गलत हो कि के काम चाहिँ गलत भयो?
प्रधानमन्त्रीले आजसम्म हार्दिक श्रद्धाञ्जली समेत दिनुभएको छैन। म त कहिलेकाहीँ भन्छु नेता होइन जनता नै खराब भएको हुनाले पनि यो देशको अवस्था यस्तो भयो हो क्या।
अहिलेको यो हामीले युवाहरू हेऱ्यौँ भने नि सबैजनालाई सामाजिक सञ्जालमा भाइरल चाहिँ हुनु परेको छ क्या। समाजमा कसरी भ्यालु एडिसन गर्ने, भ्यालुएसन बन्नुपर्ने स्थिति छैन, सोच छैन क्या।
छैन।
भाइरल बन्नुपर्ने सोच चाहिँ छ होइन, हुनुपर्ने चाहिँ भ्यालुएसन हुनुपर्ने थियो होला। भाइरलको लागि सबैजना लागि परिरहेको छ होइन। यसलाई हजुरले कसरी हेर्नु भएको छ?
यस्तो भयो, अब प्रविधिको विकास होइन, प्रविधिको विकाससँगै अब बिस्तारै इन्टरनेटको फड्को मार्दै गए पछाडि अब पहिला पहिला मान्छेहरूले टेलिभिजनमै बढी केन्द्रित हुन्थे होइन, मूलधारका मिडियाहरूमा हेर्दाखेरि त्यहाँ के थियो भने सीमित उहाँहरूको चाहिँ समाचार जति थियो आजको त्यही त्यही मात्र हुने गर्थ्यो, त्यस्तो विधि हुने थिएन होइन। तर कस्तो भयो भने अब बिस्तारै यो बढ्दो प्रविधिको युगमा चाहिँ अब मान्छेहरूले चाहिँ पहिलाका पहिलाका पुरातनवादी सोच हो, ती चेतना, मैले अघि भर्खर निकालेँ एउटा चेतनाको कुरा, त्यो चेतना नै अर्को हुँदै गयो क्या होइन त। मान्छेलाई भाइरल अब यस्तो कस्तो भयो भने यो जेनजी आन्दोलन हुनु अगाडिसम्म फेसबुक त अब बन्द गराएको, सामाजिक सञ्जाल त यसै बन्द गरेको थियो। तर नेपालमा के थियो, फेसबुक मोनिटाइजेसनको त्यो सिस्टम आएको थिएन। मलाई याद छ भदौ 24 गते नै हो नेपाललाई फेसबुक मोनिटाइजेसनको त्यो अनुमति ठ्याक्कै दिएको क्या। यहाँ देशमा द्वन्द्व भइरहेको छ, जताततै तोडफोड आगजनी भइरहेको छ भने मैले 24 गते एउटा समाचार हेरेको थिएँ, नेपाललाई फेसबुक मोनिटाइजेसन ठ्याक्कै प्रदान गर्यो। हेर्नु है,
त्यो के थियो, त्यो स्ट्राटेजिक मुभ थियो फेसबुकको? किनकि उसलाई त दर्ता गर्न आऊ भनेर भनेको थियो नि।
दर्ता गर्न आऊ भनेको थियो, तर यस्तो भयो फेसबुकले पठाएको जिमेलमा चाहिँ त्यहाँ हामीले सुनेसम्म चाहिँ अब यस्तो भ्रष्टाचार हुने देश हो, अब अस्थिर सरकार हुने देशमा चाहिँ हामी दर्ता हुन आउँदैनौँ तिमीहरूको देशमा भन्ने बित्तिकै हामी किन आउने जस्ता पनि प्रश्नहरू गरेका थिए अरे होइन, गरेका थिए अरे। अब त्यो मेल त मैले हेरेको छैन, तर अरूले भनेको सुने अनुसारबाट मैले हजुर, न्युजमा आए अनुसार।
न्युजमा आयो।
अब हजुरले अघि सोध्नु भएको कुरा
मैले सोधेको थिएँ, मैले एउटा शब्द भाइरल र भ्यालुएबल क्या, भ्यालुएसन भनेको छु अघि हुनुपर्ने चाहिँ भ्यालुएबल हुनुपर्थ्यो आफू समाजको लागि, तर भाइरलको लागि सबैजना दौडिरहेको छ।
भाइरल, हो,
यसमै चर्चा गरौँ।
विश्वव्यापीले नै हो, विश्वव्यापीमै एउटा प्र्याक्टिस चल्छ क्या, हरेक कुराको प्र्याक्टिस हुन्छ। जस्तै हाम्रो समाजमा एउटाले एउटा कुरा, कसैले एउटा राम्रो चिटिक्क परेको कपडा लगायो हो, जस्तै आज हजुरले यस्तो एउटा कोट लगाउनु भएको छैन, अब मलाई पनि कस्तो भने ओहो यो हाफ सर्टको सट्टा त मैले पनि आज अलिकति ब्ल्याक कोट अलिकति चिल्लो होइन त, अलिकति राम्रो भएर स्टाइलिस फेसनेबल भएर आएको भए त योभन्दा नि राम्रो हुन्थ्यो, मलाई कतिले त इम्प्रेस पनि हेरेको थियो होला भन्ने हुन्छ नि त। त्यो कस्तो त्यो लङ फेजबाट पनि गयो क्या। त्यही कुरा हुँदै हुँदै आएपछि अनि एल्गोरिदम हुन्छ क्या तपाईँको, एल्गोरिदमले जे हो त्यसै निकाल्छ। यो कस्तो छ भने मैले पढेको थिएँ एउटा कुरा, एउटा लामो आर्टिकलै पढेको थिएँ क्या। यो सामाजिक सञ्जाल यसरी बनाइएको हुन्छ कि जस्तै हाम्रो माइन्डमा के कुरा के हुन्छ भने थिङ्किङ एउटा हुन्छ क्या होइन, थिङ्किङ गर्ने क्यापासिटी, त्यो हामीले के सोचिरहेका छौँ त होइन, आज हामीले यो गर्दाखेरि के सोच्ने हो त, म त्यही नै हेर्छु भने भन्नु मात्रै भयो भने त्यही किसिमको अल्गोरिदम आइरहेको हुन्छ त्यहाँनिर हो। तर भाइरल भनेको के हो भने भाइरल भनेको एकैछिनको लागि हो, एकैछिनको आरी घोप्टे पानी हो। भाइरल भनेको आरी घोप्टे वर्षा भनेर बुझ्दा हुन्छ। आरी घोप्टे वर्षा के हो, एकछिन आउँछ झर्र बेसरी पर्छ, देख्दा मजा पनि हुन्छ। सहरी क्षेत्रमा अब कति ठाउँमा पानी नपरेको ठाउँमा खडेरी परिरहेको ठाउँमा बेसरी आरी घोप्टे वर्षा भयो भने त आहा भन्ने एउटा फिल आउँछ नि हामीलाई। हो, खरे खोलो जस्तो, खरे खोला हो।
खरे खोला जस्तै,
भाइरल भनेको चाहिँ जता जता बाहुन बाजे त्यता त्यतै स्वाहा, त्यही नै हो। तर हामी भनेको चाहिँ लोकप्रिय होइन कि आफूले आफूलाई अलिकति लोकप्रिय, आफ्नो पहिला नाम कमाउन सक्नु पर्यो, पहिला आफू को हो त्यो बन्न सक्नु पर्यो, त्यसपछि अरूको देखासिकी बढी चल्यो। त्यही भएर युवाहरूमा चाहिँ बढी भाइरल हुने क्रम बढी भएको र धैर्यताको कमी भएको कुरो यही।
सामाजिक सञ्जालको प्रयोग गरेर समाजलाई बदल्नु पनि सकिन्थ्यो होला, होइन?
सकिन्छ
तर अहिले धेरै मास चाहिँ त्यो समाज बदल्नतिर हजुरले याद गर्दा चाहिँ समाज बदल्नतिर लागेको छ कि उनीहरू लाइक, कमेन्ट, भ्युज, मोनिटाइजेसन अथवा चाहिँ त्यो भनौँ न भाइरलकै पछाडि मात्र लागिरहेछ?
अब सत्यतामा आधारित भएर बोल्नु पर्दाखेरि जब सामाजिक सञ्जालको प्रयोग अलिकति मानिसले तीव्र रूपमा गरे पछाडि आजकल समाज बदल्न केही हदसम्म चाहिँ मानिसहरू कोही सफल भए, केही हदसम्म सक्नेले गरी पनि रहेका छन्, नराम्रो भन्न मिल्दैन, किनकि प्रविधिको युग छ। इन्टरनेट भइसके पछाडि तपाईँ हाम्रो हातमा मोबाइल भइसकेपछि चलाउने जिम्मा त त्यो हामी नै हो नि त, त्यसको रेस्पोन्सिबिलिटी होइन त, हामीले के हेर्छौँ त, हो यसको जिम्मेवार र दायित्व त हामीभित्रै छ नि त। कुनै अरू मान्छेले चाहिँ ल यो यसो गर्दै यति गर्दैमा चाहिँ हुन्छ, त्यो होइन नि त। हो, त्यो भएको भएर म के भन्छु भने सामाजिक सञ्जालको प्रयोग चाहिँ अहिलेको पेरिफेरीमा हेर्ने हो भने मान्छे कसरी आफूले आफूलाई चाहिँ भाइरल हुन खोजौँ र यो सामाजिक सञ्जाललाई चाहिँ हतियार बनाएर चाहिँ त्यो समाजमा पनि भड्किलो अभिव्यक्ति हो कसैले त्यो याद गर्नु होला। तपाईँले राम्रो राम्रो कुराहरू सामाजिक सञ्जालमा हाल्नुहोस्, त्यहाँ तपाईँको लाइक भ्युज कम जान्छ क्या, कम जान्छ होइन। तर एउटा भिडियो तपाईँले सेल्फी अगाडि यसरी नै राखेर चाहिँ गाली गलोज, थोरै मात्र गाली गलोज गरेर 1 मिनटको भिडियो तपाईँले पोस्ट गरिदिनुहोस्, तपाईँको फेसबुककै त्यो मोनिटाइजेसन हुनको आधा समय मात्र लाग्ने हुन्छ क्या। हेर्नुहोस् त समाज कहाँ पुग्दैछ। यो समाजमा बेला बेला हिंसा भड्किनु, मान्छेहरूमा यो समाज बिग्रेको पनि अलिअलि त सामाजिक सञ्जालको पनि हात चाहिँ छ। एकले अर्कालाई गाली अहिले त एकदमै धेरै, यो मोनिटाइज सिस्टम आएदेखिबाट त धेरै नै गाली गलौजमा उत्रेको छ।
अलिअलि भन्दा पनि अझ त धेरै होला अहिले त, होइन? एकदमै धेरै होला, किनकि अहिलेको समाजमा संवाद बिक्दैन, विवाद मात्र बिक्छ क्या, होइन?
विवाद बिक्छ संवाद
बिहानदेखि बेलुकासम्म जहाँ विवाद छ त्यो विवादकै भिडियोहरू चाहिँ अथवा त्यसमा चाहिँ बढी चाहिँ एटेन्सन आइरहेको स्थिति छ, होइन?
हो।
अनि त्यो विवाद कहाँ भइरहेको छ भन्ने थाहा भयो भने मान्छे, अस्ति भर्खर न्युज पनि आएको थियो, झापाको मान्छे पनि यता काभ्रेमा आएर श्रीमान श्रीमतीको झगडा, होइन?
हो, एकदमै दुःखद कुरा।
अचम्मको छ।
एउटा भ्युज डलर झार्नको लागि मान्छेहरू यो हदसम्म मान्छे गिर्न सक्छन्, किनकि मान्छेलाई मान्छेको वास्ता हुनु मासमा के अरे अब कस्तो भन्ने तपाईँलाई, यो मान्छेलाई मान्छेको वास्ता हुनै छोडिसक्यो क्या अहिले। हामीले सोचेको समाजको जुन परिकल्पना छ नि, अब आउने पुस्ताले चाहिँ यति हुनुपर्छ, यो गर्दा चाहिँ यो सत्य र सही छुट्याउनै सक्दैनन् क्या। हेर्नुहोस्, जहाँ अपरिपक्व निर्णय त्यहीँ त्यहीँ समाजको बाटो दौडिरहन्छ। यो जुन घातक हुनेवाला छ, यो राम्रो होइन नि।
हामीले यो इम्पावर पोडकास्ट पनि अब विशेष गरी नवयुवाहरू, जेनजी युवाहरूलाई काहीँ न काहीँ अलिकति एउटा मार्गनिर्देशन, उत्प्रेरणा दिन सकिन्छ कि भन्ने हिसाब, त्यो हेतुले एउटा इम्प्याक्ट क्रिएट गर्न सकिन्छ कि भन्ने हिसाबले सुरु गरेका छौँ।
हजुर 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 हजुर
त्यही क्रममा आज हामी छौँ, कुराकानी पनि गरिरहेछौँ।
हजुर।
हजुरले आफ्नै परिचय चाहिँ अडियन्सहरूलाई दिनु पऱ्यो भने कसरी दिनुहुन्छ एक मिनटमा?
हजुर। मेरो परिचय म आफूले आफूलाई चाहिँ म एउटा सामान्य भुइँ मान्छेको छोरा है, म एउटा सामान्य भुइँ मान्छे हो। न म त्यस्तो हाइफाई हो, न त म त्यस्तो केही नै हो। तर म कस्तो छु भने म विचार, सिद्धान्त होइन त, गुरुहरूको आदेश र आउँदो रूपमा चाहिँ पहिला सकारात्मक कदम आफूले पहिला कसरी चिनाउने होइन त, पहिला आफू चिन्नु पर्यो हामी होइन। चिन्तन कस्तो हुन्छ भने हामीले चिन्तन पहिला आफ्नो नलिकन हुन्छ त, हुँदैन नि त। हाम्रो समाज अनि हामी कस्तो भइदिरहेछौँ भने कागले कान लग्यो भन्दैमा वात्तै छाम्ने चलन छैन, कुदेको कुदै गरिरहेछौँ क्या, नन स्टप कुदेका छौँ, तर त्यो गन्तव्य कहाँ हो थाहा छैन, गन्तव्य कहाँ पुग्ने हो थाहा छैन, तर निरन्तर कुदे पछाडि भागम भाग जस्तो यत्तिकै स्थिति छ।
ए लगेर भनेर।
त्यो होइन मेरो परिचय। अब मेरो नाम त अभिषेक अधिकारी मेरो नाम। मैले आफ्नो स्कुल, मेरो भन्नुपर्दाखेरि चाहिँ म बालकोटकै माउन्ट भ्यू स्कुलमा पढेको, 8 कक्षासम्म मैले पढेँ र त्यसपछि मैले बाँकी 2 वर्ष ओम ज्ञान मन्दिर, लोकन्थलीको ओम ज्ञान मन्दिर स्कुलमा मैले पढाएँ होइन, म पढेँ। कुरा के मात्रै रह्यो भने जब मैले पढ्दै गएँ त्यसपछि जब बिस्तारै समाज बुझ्दै गइयो, समाज बुझ्दै जाँदाखेरि नेपालमा धेरै कुराहरू अस्थिर पनि देखिए होइन।
जस्तै अब राजनीतिक अस्थिरता, हामीले त 72 सालसम्म त कतिपटक नेपाल बन्दै देखेका थियौँ त, तपाईँले याद गर्नुभएकै होला होइन, त्यो पनि देख्नुभयो। अघि हजुरले सोध्नु भएको थियो मलाई राजनीतिकै कुरामा होइन, अब विचारका कुराहरू भए, तिनै कुराहरूलाई चाहिँ मैले अहिले राखेको छु। म एउटा भुइँ मान्छे र म पत्रकारिता स्वतन्त्रपूर्वक त्यो मान्छेहरूलाई चाहिँ यो समाज विकास र सिद्धान्तमा चाहिँ अलिकति बढी केन्द्रित हुन सकौँ है, परिपक्व सिद्धान्तको निर्माण आजको आवश्यकता।
हजुरको ध्येय मध्ये मलाई मनपर्ने हुन्छ अलिकति सही तरिकाले मान्छेहरूलाई सुसूचित गरौँ भन्ने चाहिँ एउटा ध्येय हजुरको छ।
हजुर एकदम मेरो
सही तरिकाले सुसूचित, काहीँ मिसलिडिङ होइन, होइन त्यो अहिले भइरहेको त के छ भने मान्छेलाई कसरी हुन्छ म्यानिपुलेट गर्ने, मिसलिडिङ गर्ने त्यो छ।
होइन होइन। हजुर एकदमै।
त्यो चाहिँ एउटा परिवेशमा सही तरिकाले सूचित गर्नुपर्छ भन्ने मान्छे कम पाइन्छ,
धेरै नै कम अहिले, अब पाइँदैन नि हतपत।
अब हजुरले चाहिँ आफ्नो अहिलेसम्मको यात्रामा
हजुर
कस्तो थियो हजुरको बालपन, कस्तो थियो, अहिले कस्तो भइरहेछ?
कस्तो छ भने मेरो बाल्यकाल म चाहिँ कस्तो मान्छे भने सानैदेखिको साथी अब मैले बनाएको नबनाएको म के भनौँ, म अलिकति फरक सोच फरक विचारमा चाहिँ एकदम म केन्द्रित भएर म हिँडि नै रहेको हुन्थेँ। किताब पढ्न रुचाउने, म मेरै उमेरको चाहिँ साथीहरूसँग चाहिँ म सङ्गत गर्दिनँ थिएँ। मेरो सानैदेखिको मेरो बानी के थियो भने हजुर जस्तै के थियो भने चिया पसलतिर पनि म जाने बानी त होइन, तर कहिलेकाहीँ ठुला ठुला मान्छेहरू यो वरिपरि घेरा हालेर उहाँहरू कहिलेकाहीँ ग्रुप छलफल हुन्छ नि, ग्रुप डिस्कसन, जस्तै कुनै एउटा सभा सम्मेलनतिर जाँदा म बच्चा हुँदाखेरि के जस्तै त्यो खाँदा खाँदैको प्लेट हुन्छ नि, गएको थिएँ म।
ठुलो समस्याहरू।
अनि एक दिन कुरा हो, मैले त्यो प्लेट बोकेरै जाने र त्यो मान्छेहरूले चाहिँ के बोलेको छ त त्यहाँनिर होइन, के बोल्दैछन् त, हो खालि ठुलै मान्छेको सङ्गत चाहिँ बढी गर्न मन लाग्ने, हल्का हल्का चञ्चले, तर नबुझेका कुरा चाहिँ मलाई बरु आउँदैन नै भन्ने मेरो बानी, आउँदैन, हजुर, नआउने कुरालाई चाहिँ म आयो पनि भन्दिनँ, नआएको कुरा चाहिँ धेरै सोध्ने र त्यसपछि त्यति मान्छेहरूसँग बोल्ने, इन्टरेक्सन गर्ने ओर्ने, पब्लिकमा चाहिँ सकेसम्म चाहिँ नाम कमाउनु पर्छ।
इमान्दारिता साथ।
नाम कमाएपछि पैसा भने पैसाले पनि जोड्नुपर्छ। पैसा म ठुलो होइन भन्दिनँ, पैसा ठुलो कुरा हो, आजको समय पैसा ठुलो कुरा हो, तर त्यो सँगसँगै इमान्दारिता र त्यो नाम आफूभित्र चाहिँ कसरी लिने हो त त्यसले? पहिला त आत्मबोध त हामीले गर्नु पऱ्यो नि त, हामीले भित्रभित्र त लिनु पऱ्यो नि त। पछि गएर अहिले बोध नलिए त पछि त फेरि ग्लानी त सहनु पर्ला, आत्मग्लानी त सहनु पर्ला होइन, पश्चाताप। त्यो हुनुभन्दा ल है म अगाडि बढ्नुपर्छ, म अगाडि बढ्नै पर्छ। म मान्छेले मलाई मुखले गरिब भन्लान् होइन, मौखिकले कसैले त ए यो त यस्तो उस्तो कुरा काट्लान्, यो समाज भनेको यस्तै नै कुरा काटिरहन्छन् भन्नेले त जे पनि भन्छन् नि, भन्नेले जे पनि भन्छन्, तर आफ्नो आफूले जे देखेको छ, आफ्नो सोच जे आएको छ त्यही नै लैजाने त हो। यस्तै सोच्थेँ क्या मैले, दुई सकेसम्म एउटै डुङ्गामा एउटा तालदेखि अर्को तालमा तैर्न सकौँ होइन, तर्न सिकौँ क्या। दुईटा खुट्टा यसरी नै डुङ्गामा राख्यो भने त पल्टिन्छ।
ओके, हजुरले त्यो क्युरियोसिटीको होइन एकदमै सोध्ने बुझ्ने कुराहरू गर्नुभयो। नर्मली के हुन्छ भने नि बच्चाहरू अलिक क्युरियस हुन्छ, उनीहरूलाई हरेक कुरा सोध्नुपर्छ, जान्न मन लाग्छ होइन।
हजुर,
अनि अभिभावकहरूले नि त चुप्लाक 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 भन्दा भन्दा उसको त्यो क्युरियोसिटी नै मारिदिइसकेको हुन्छ कि, अनि उसको पर्सनालिटी नै फरक हुन्छ। पछि जे छ त्यसैलाई चाहिँ उसले एक्सेप्टेन्स गर्न थाल्छ अथवा यो किन भयो कसरी भयो भनेर ऊ खोज्नै छोडिदिन्छ होइन।
हो हो।
हजुरको केसमा यो कतिको थियो, कस्तो थियो त्यो भोगाइ चाहिँ?
क्युरोसिटी भन्नुभयो हजुरले, एकदमै म त एकचोटि त्यो उत्तर नपाउन्जेल छ बरु कालले छोड्दा अभिषेकले छोड्दैन।
ओके,
म त्यस्तो।
त्यही त, त्यो अभिभावकबाट चाहिँ त्यो सपोर्ट नहुन सक्छ सबैलाई।
हजुर।
अथवा अहिले त अलिकति अझै सपोर्टिभ होला अभिभावकहरू, प्यारेन्टहरू, तर अघिल्लो पुस्तामा त्यो थिएन। हजुर।
हो, यस्तो छ, मेरो त अभिभावक एकदम सपोर्टिभ। मेरो सबैभन्दा धेरै मलाई सपोर्ट गर्नु भएको भनेको मेरो आमाले र मेरो मामा होइन, मामाले पनि गर्नुभएको छ मलाई र मेरो आमा सबैभन्दा धेरै माया र यो यहाँसम्म ल्याइ पुर्याउने, मलाई के कुरा सही र के कुरा गलत हुन्छ नि, समाज के हो भन्ने कुरा नि मलाई मेरो आमाले नै सिकाउनु भएको। यसरी यसरी गर्दा यो कुरा गलत हुन्छ है छोरा, सही गलत यहाँनिरपट्टि हुन्छ, तैँले मान्छेसँग बोल्दा यसरी यसरी बोल्नुपर्छ, ठुलो भए पछाडि हरेक कुराहरू तैँले बिस्तारै बुझ्दै जान्छस् भनेर चाहिँ मलाई बच्चा बेलामा आमाले सिकाउनुहुन्थ्यो। र त्यही आमाकै कुरालाई नै मैले फलोअप लिएर यहाँसम्म चाहिँ।
अहिले समाजसेवालाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
समाजसेवा भनेको निष्पक्ष छ। समाजसेवा निष्पक्ष रूपमा मैले लिएको छु। मैले यति ठुलो ह्युज रूपमा चाहिँ म समाजसेवालाई लिन्न, तर आजभोलिको समाजसेवा भनेको चाहिँ कस्तो भइदियो, एउटा बिस्कुट दिए पनि 10-12 जना चाहिँ फोटो खिच्यो, राख्यो, त्यसलाई राख्यो, त्यो होइन। मेरो चाहिँ नदेखिकन मैले भित्रभित्र
हो, हामीलाई शास्त्रले नै भन्छ, तिमीलाई दाहिने हातले दिँदैछ भने देब्रे हातले पनि थाहा नपाओस् भनेर भन्छ।
हो, दान हो, मेरो दान त्यही नै छ।
दान भन्ने चिज त्यस्तो हुनुपर्छ भनेर। ओके,
कस्तो भयो भने, किनकि मैले पनि त सानो बेलामा भएको सेम मेरो पीडा भएको मान्छे छ क्या, मैले उसलाई त्यो त्यसरी चाहिँ सेवा गरेको थिएँ। एकजना हुनुहुन्छ, अहिले म चाहिँ गोप्य राखेँ उहाँको नाम। यस्तो थियो कि परिवारदेखि लिएर हरेक ठाउँबाट उनलाई पीडा थियो। एउटा केटा थिए, एकदमै पीडा मेरो त्यो सोसाइटीमा बसेको होला। अनि उसको परिवारले नै मैले चाहिँ यो 11 कक्षा पढ्दा पढ्दै मैले आफैले सहयोग गरेको थिएँ। हेर्नुहोस्,
यो पत्रकारिताले समाजमा कस्तो खालको चाहिँ प्रभाव पार्छ र तपाईँलाई पत्रकारिताप्रति त्यो चासो बढ्नु, ए मैले पनि पत्रकारिता गर्नुपर्छ अथवा मैले पत्रकारिता गरेँ भने काहीँ न काहीँ समाजलाई पोजिटिभ कन्ट्रिब्युसन गर्न सक्छु भन्ने त्यो उत्प्रेरणा कसरी आयो?
हजुर, हजुर हजुर, यस्तो छ सर, मलाई चाहिँ यो उत्प्रेरणा चाहिँ कसरी आएको थियो भने, मैले हजुरलाई अलि अगाडि नै भनेको थिएँ, मैले जस्तै 62-63 सालको त्यो जनआन्दोलन हो, त्यसपछि मान्छेहरूले त्यो पिटाइ खाएको, त्यसपछि यो कुरा चाहिँ के हो त भन्दा मेरो घरमा नि त्यति बेला टेलिभिजन आइसकेको थियो, ठ्याक्कै आयो। अब टेलिभिजन आए पछाडि मेरो बानी के पर्यो, समाचार हेर्ने, मानिसहरूका अन्तर्वार्ता सुन्ने सुन्ने, र त्यो सुन्दा सुन्दा कस्तो भयो भने ओहो, यहाँनिर गएर एकचोटि बोलेर आफूले होइन, मैले पनि आफ्नो कुराहरू राख्न पाउँदा चाहिँ म ठुलो भएँ भने साँच्चीकै म पनि कति अगाडि बढ्छु होला त, होइन?
सुन्ने, ओके,
साँच्चीकै समाजमा केही योगदान छ भने एकचोटि दिउँ न त, होइन? प्रभाव कस्तो पर्छ, मैले त्यो हिसाबले लिएँ। र त्यसपछि पत्रकारिता मैले चाहिँ कसरी मलाई याद भयो भने नेपाल टेलिभिजनमा होइन समाचार आउँछ, त्यसपछि अन्तर्वार्ता, मलाई अहिलेसम्म याद छ। हजुरलाई इन्द्र लोहनी सुन्नुभएको छ ना?
सुनेको छु।
हो, मैले कान्तिपुरमा इन्द्र लोहनी सरको अन्तर्वार्ता हेरेको थिएँ क्या। उहाँले त्यति बेला बोल्नुभएको त्यो अन्तर्वार्ता अरू अरू समाचार सुन्नु र इन्द्र लोहनी सरको त्यो अन्तर्वार्ता सुन्नुमा मलाई त्यहाँबाट चाहिँ झन् बढी प्रेरणा, त्यति सानो उमेरमा मलाई त्यो प्रेरणा आएको थियो। अनफर्चुनेटली उहाँको त पछि डेथ भयो। त्यसपछि बिस्तारै बिस्तारै अनि त्यसपछि कालान्तर रूपमा समाचारहरू त प्रस्तुत हुँदै गए। त्यति बेलासम्म लोड सेडिङ थियो,
त्यो बेला के थियो? त्यो बेला लोड सेडिङ थियो होइन? होइन, कसरी कसरी हेरिन्थ्यो त्यो समाचारहरू चाहिँ?
समाचार यस्तो थियो, अब समय मिलाएर हेर्ने गरिन्थ्यो। अब कहिले 8 बजे बत्ती जाने टाइम पऱ्यो भने चाहिँ अब त्यो त माया मार्दा पनि भयो, कतिपटक त अब आफूलाई मन परेको सिरियल, टेलिसिरियल पनि हेर्न पाइयो।
नर्मल्ली समाचार हेर्ने चाहिँ घर होइन, जेन्ट्सहरू अलिकति बुजुर्ग मान्छेहरूले मात्रै हेर्ने हुन्छ क्या, अनि घरको लेडिजहरू त्यसपछि बच्चाहरू चाहिँ अब सिरियलतिर होइन, अनि अरू कार्टुनहरू हेर्ने हुन्छ क्या होइन।
हो, हजुर, हो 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 हो, हजुर हजुर।
हजुरलाई समाचार हेर्ने चाहिँ त्यो अब लतै लागेको जस्तो चाहिँ कसरी भयो त्यो?
यहाँ यस्तै छ यो, खोइ अब मेरो आफ्नो सोचै, त्यो सोचै त्यस्तो आएर होला कि म किनकि अगाडि बढ्नुपर्छ है, बच्चैदेखि कस्तो हो भने के भन्थेँ भने मैले अभिषेक हो म भनेर भन्थेँ कि बच्चा बेला। त्यो म चाहिँ सानो बेलामा कस्तो भयो भने त्यो एउटा एकैचोटि त्यो एउटा हुटुटी आउने के, अभिषेक नाम गरेको मान्छे सफल भएर हुनुपर्छ है, जसको नाम अभिषेक छ त्यो मान्छे चाहिँ जसरी नै सफलता हुनुपर्छ, कहीँ गएर लड्नु ओर्नु हुँदैन, हामी लड्नु हुँदैन, इमान्दारपूर्वक समस्यासँग डराएर भाग्ने होइन, जुझ्नुपर्छ भन्ने यस्ता कुराहरू जब डकुमेन्टेसन आउँथ्यो नि, त्यो मलाई हेर्नुहोस् न, अभिनय गर्न नि रुचि लाग्ने, बोल्न अगाडि रुचि लाग्ने, हरेक कुरामा कार्यक्रम पनि मैले चलाउँथेँ होइन, त्यो मलाई रहर। अनि त्यस्तो हुँदा हुँदै मेरो यात्रा यसरी बढेको थियो।
त्यो हुटुटी सेल्फ कन्फिडेन्ट राम्रो थियो होइन। अनि त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ जीवन हो, उतार चढाव आउँछ, अझै धेरै आउनु बाँकी छ
हजुर, छ, धेरै छ, आउँछ।
होइन। त्यो एकदमै दुःख फिल हुने समय कहिले आयो? कहिले यार कस्तो गाह्रो भयो मलाई, हार मानौ मानौ जस्तो?
त्यस्तो दिन आयो कहिले?
आएको थियो। 2071 सालदेखि नै हो। यस्ता अनेक कुराहरूले चाहिँ बाधा अडचन यो बढी नै एउटा हुन्छ नि तपाईँको, कसरी अब अगाडि बढाउने भन्दा भन्दै पनि विभिन्न अब्सट्याकल्सहरू आउने। मेरो कस्तो थियो भने 2069 सालमा चाहिँ त्यो बालकोटमा एउटा महादेव थान छ, धर्मेश्वर महादेव, त्यो मन्दिर अगाडि चाहिँ मेरो पसल थियो क्या। 4 वर्ष हामीले त्यहाँ पसल प्लस होटेल पनि गरेको मैले। चना, चाउमिन, आलु होइन त, चिया, यस्ता खाजाहरू आधा बनाएर चाहिँ त्यति बेला गाविस थियो, गाविस सँगसँगै प्रहरी चौकी पनि थियो। प्रहरी चौकी नजिकै अनि बनाएर पनि मैले खुवाउने गर्ने गर्थेँ। यो लाइनमा थिएन म त्यति बेला त, विद्यालयमै पढिरहने, अब थाहा हुँदैन थियो। तर पनि अब विभिन्न उतार चढावहरू आए जिन्दगीमा। यस्तो समय पनि आएको थियो कि पसलै नचल्ने, दिनभरिको व्यापारमा 20 रुपियाँ मात्र व्यापार भएको मलाई याद छ। दिनभरिमा एउटा 20 रुपियाँको नोट घरमा छ, त्यसपछि रातिसम्म कोही पनि मान्छे आएका थिएनन्, सुक्खा थियो। कहाँबाट जीवन धाउने, कसरी अगाडि बढ्ने होइन त, अब अरू काम गरौँ, भर्खर पढेको छु, अब पढिरहेछौँ, एससी पनि दिएको छैन, 7-8 पढ्दैन थिएँ, यस्तो गर्दा गर्दैन के गरी अगाडि बढ्ने, यस्तो आएको थियो जीवनमा हरेक दुःख नआएको भने होइन।
ओके, आजसम्मको यो जर्नीमा एकदमै आफूलाई उपलब्धि फिल भएको दिन छ भनेको यो मोमेन्टले चाहिँ मैले केही उपलब्धि प्राप्त गरेँ?
यस्तो थियो मेरो उपलब्धि। अझ मैले के भनौँ, म सासानो कुरामा कस्तो कुरामा खुसी भएँ भने,
अथवा भनौँ आजसम्मको सबैभन्दा ठुलो उपलब्धि के हो
मैले पाएको भन्नुभएको? आत्मसन्तुष्ट।
आत्मसन्तुष्टि,
आत्मसन्तुष्ट, धैर्यता र हार्नु हुँदैन, लड्नु हुँदैन। मेरो लागि मेन्टल स्टेट सबैभन्दा ठुलो भनेको त्यो।
त्यो मेन्टल स्टेट,
मैले अहिले त्यसमा लिएको छु। हुन त कतिवटा पुरस्कार पनि जितिसकेको छु मैले, हो, पुरस्कार जितेको छु, खेलकुद प्रतियोगितामा भाग लिँदाखेरि खेलकुदमा जितेको छु। तपाईँको कस्तो भने नाटक अभिनय गर्नुपर्ने थियो, अभिनय उत्कृष्ट अभिनय गरेकोमा त्यसमा पनि मैले प्राइज हासिल गरेको छु। मैले क्यास होइन त नन क्यास दुइटै मैले चाहिँ लिएको छु। धेरै प्राइजहरू पनि मैले नलिएको होइन, लिएको छु। र गुरुबाट धेरै प्रेरणा, गुरुहरूबाट शिक्षा, उहाँले जुन जुन बाटो मलाई गन्तव्य देखाउनु भयो होइन, त्यही गन्तव्यमा म हिँडेँ होइन। त्यो अनुसार मैले लक्ष्य यतिसम्म पाएँ भने चाहिँ अहिलेसम्म चाहिँ मेरो त्यति खुसी छ। किनकि म अहिले कुनै ठुलो पदमा पनि म आसीन भएको छैन, म सङ्घर्षमा हिँडिरहेको छु नि त अहिले होइन। सङ्घर्षमा हिँडिरहे पछाडि त ए म त यस्तो यस्तोमा छु, यहाँ छु, त्यो भन्न मिलेन नि त। अहिले त मैले सिक्दैछु। मानिसको जीवनमा कोही पनि पर्फेक्ट छैन, no one is perfect in this world होइन। हो, त्यो कुरा छ नि त। त्यही भएको भएर मानिस भनेको सिकारु हेर्नुहोस्, आज हजुर पनि त सिकारु नै हो। आज उहाँहरू बसिरहनु भएको छ, यहाँ हामी देख्छौँ विभिन्न पद सम्हालेका मानिसहरू हामी देख्न सक्छौँ, अफिसर, ब्याङ्कर, कसैको के पेसा होला, जुन पेसा गरेका मान्छेहरूलाई पनि उनीहरूलाई सब कुरा गर भन्दा त्यो कुरा आउँछ भन्ने छैन नि त।
आउँदैन, उसलाई एउटा चिज आउँछ, त्यति बाहेक अरू त केही पनि आउँदैन नि।
सेल्फ कन्फिडेन्स हुनु पऱ्यो नि त पहिला आफूमा। सेल्फ कन्फिडेन्स नभएको त आउँदैन।
यो अहिले चाहिँ देशमा जुन परिवर्तन आयो, परिवर्तनमा धेरै युवाहरूकै भूमिका रह्यो।
हजुर, हजुर,
एक वर्ष हुनु लाग्यो जेनजी रिभोल्युसन भयो सम्भवतः त्योभन्दा अघिल्लो पुस्ताको मान्छेहरूमा त्यति त्यो त हजुरले भन्नुभयो, सब त्यो सानै उमेरदेखि न्युज हेर्ने, राजनीतिप्रति चासो होइन।
भयो।
अनि वरिपरिको कतिपय त्यो अघिल्लो पुस्ताको मान्छेहरू पनि यो बिचको मिडल एजको मान्छेहरू पनि पोलिटिक अथवा यो समसामयिक विषयप्रति केही चासै नभएको मान्छेहरू, बरु मुभी हेर्छ, उसलाई आइपिएल थाहा हुन्छ, उसलाई वर्ल्ड कप थाहा हुन्छ, तर मन्त्री को छ थाहा हुँदैन, फलानु राजनीतिक दल, कतिवटा राजनीतिक दल छ पनि थाहा छैन, होइन, राजनीतिक दलको नेताहरू को पनि थाहा छैन, चिन्दैनन् होइन।
हो, थाहा छैन
र अहिले चाहिँ बच्चाहरूमा पनि त्यो जागरण चाहिँ देखिया छ,
देखियो।
नयाँ पुस्ताहरूले समाज र देश बदल्न सक्छ?
अवश्य। अबको समय भनेको यो नव पुस्ताले सम्हाल्ने। नव पुस्ताले सबैभन्दा सर्वप्रथम सम्हाल्न पर्ने कुरा भनेको उनीहरूले धैर्यता पहिला सुरु सम्हाल्न सक्नु पर्यो, आजको आवश्यकता। र राजनीतिमा युवाको भूमिका अहिले जुन तरिकाबाट अगाडि बढेको छ, अभियसली हामीभन्दा अगाडिका जेनएक्स पुस्ताले पनि आन्दोलन गरी गरी परिवर्तन ल्याउनु भएकै हो, त्योभन्दा अगाडिका बुमर पुस्ताले पनि ल्याउनु भएकै हो। पुस्तान्तरण हुँदै जान्छ। जुन राजनीतिक पृष्ठभूमिहरू छ यी त पुस्तान्तरण हुँदै जाने न हो। तर सचेत चेतना
होइन, अगाडिको पुस्तान्तरण फरक थियो, अहिलेको पुस्तान्तरण फरक छ, अझै छिटो भयो होइन?
फरक छ, हजुर।
त्यो त कसैले नदेखेको, अलिकति भनौँ न कसैले कल्पना पनि नगरेको, कसैले यस्तो हुन्छ भनेर अनुमान पनि नगरेको भइदियो, छिट्टै
भयो। हुनुपर्ने पनि थियो, म भन्छु हुनै पर्ने अवस्था थियो।
हुनु पनि पर्ने थियो।
किन त्यो एउटै राजनीतिक अस्थिरता हजुरले यादै गर्नु भएन, 72 सालको संविधान निर्माण भएतादेखि 74 सालमा पनि निर्वाचन भयो हो। 74 सालमा निर्वाचन भएतादेखिबाट एउटै हेर्नुहोस् त को को छन् 72 सालदेखि एकचोटि गन्दै जानुहोस् त। 72 सालदेखि 82 सालसम्म आउँदा एउटै मान्छे प्रधानमन्त्री भएको छ। जनताको मुद्दा एकातिर छ, जनता विस्थापित छन् होइन, जनता विस्थापित भइरहेका छन्, के के भएको छ थाहा छैन, तर सत्ता समीकरण फेरबदल यो अनेक अनेक यही आचरणमा मात्रै बाँचिरहेको हो त। हामीले चाहेको परिवर्तन त्यो थियो त। आज रोजगारी छैन हो, एयरपोर्टमा जानुहोस् त, एयरपोर्टको भिड देख्दाखेरि त्यो आस मारेर गएका छन्। बरु अहिले कतिसम्म भनेका छन् भने महिलाहरूले के चाहेका छन्, आफ्नो श्रीमान विदेशमा बस्दा बस्दा थकित भइसकेका छन् यहाँका मान्छेहरू, छोराछोरीको आज काखमा लालाबाला गरेर हुर्काए, आज छोराछोरी विदेशमा छन्, खान पाउने अवस्था छैन, लाउन पाउने अवस्था छैन, छोराछोरीको समस्या एकातिर छ। आज राज्य जुन मान्छे जुन जोगी आए पनि कानै चिरेको जस्तो त्यो व्यवहार देखायो क्या त्यति बेला पनि। अहिलेको सरकार पनि आएको छ, अहिलेको नयाँ सरकारले अब अहिले तत्काल कस्तो भने अलिकति वर्षकै टाइम लाग्छ, टाइम कुरौँ, म चाहिँ त्यसमा छु। तर 100 दिनकै निर्णयमा केही उतार चढावहरू अलिकति नआएका आएकै छन्। हेर्नुहोस्, अपरिपक्व निर्णय बढी भयो क्या।
हजुरले याद गर्नुभएको छ त्यो अगाडि जसले सपोर्ट गरिरहेको थियो नि, सब सपोर्ट गर्नेहरू पनि बिस्तारै विरोधीमा कन्भर्ट भइरहेछन्, किन यस्तो भइरहेछ?
हजुर, बोलाइ र गराइमा फरक भएर
त्यसो देखियो
देख्यो नि। सुरुमै अगाडि कि बोल्न यही हो क्या, राजनीति गर्छु है म, अब राजनीतिमा आउँदैछु, म राजनीतिमा अगाडि आइसके पछाडि कि त आफूले अगाडि नै नबोल्न पर्यो केही कुरा, कि राजनीति कस्तो हुनुपर्छ र त्यसको सिद्धान्त र मार्गनिर्देशन कुन रूपमा अगाडि बढ्नु पर्यो त, हामीले बुझ्न पर्ने त त्यो हो नि त। म हजुरलाई थोरै केही कुरा भनौँ किन विरोधी भए। 35 वर्षदेखि यो देशले केही गरेन, केही फड्को मारेन भनेर भन्छन् होइन मान्छेले, त्यो भने हो, त्यही भनेर मान्छेहरू राजनीतिमा आए नि कति। तर 35 वर्षमा केही नै नभएको हो त सर? आज मैले हजुरलाई केही नभएकै हो,
त्यो एउटा जेनरलाइजेसन जस्तै भयो, केही नै नभएको त होइन, थिएन।
हो, केही नभएको होइन, नेपालमा भएको छ, स्वीकार्नुपर्छ। पुराना राजनीतिक दललाई गाली गरेर आफ्नो राजनीतिको रोटी सेक्ने प्रवृत्ति चाहिँ बन्द हुनुपर्छ। 35 वर्षमा केही नभएको होइन, भएको हो, तर पोलिसी राम्रो नभएको, विचारधारामा केन्द्रित नभएको हो, संविधान अन्तर्गत जुन तहमा कार्यरत रहनु पर्ने हो त्यो तहमा विभाजन बढ्दै गएको हो। हाम्रा उद्योग कल कारखाना बन्द भए, रोजगारतर्फ ल्याउनु पर्ने, रोजगारतर्फ उन्मूलन गराउनु पर्ने थियो, त्यो रोजगारतर्फ केन्द्रित हुन सकेनन् होइन त। नियो लिबरलिजम 2046 सालको प्रजातन्त्र पुनर्स्थापना, त्यसपछि तपाईँको के छ भने नियो लिबरलिजमको थ्योरी आयो कि यहाँनिर, नव उदारवाद भन्छ। नव उदारवाद भनेको के हो? सरकार होइन निजीतर्फ चाहिँ बढी प्रोत्साहित गर्ने नि, ठिक छ, गर्नुपर्छ। सरकारले आधा गर्ने हो भने बाँकी भनेको यो देशको यदि जिडिपी इन्क्रिज गराउनु छ भने निजी क्षेत्रको पनि त बढी योगदान हुनु पर्यो नि त। जति राम्रो निजी क्षेत्रको ग्रोथ अप हुँदै हुँदै जान्छ उति उति नै देशको पनि त अर्थतन्त्र राम्रो हुँदै जाने हो नि। हो, यो कुराहरूलाई नर्मल रूपमा लिनुभयो क्या उहाँहरूले, के के हो नि त। पोलिसी सुधार्न नसकेको हो, भ्रष्टाचार बढेकै हो, बेथिति बढेकै हो, घुस कालोबजारी बढेकै हो। आज समाजमा द्वन्द्व हिंसा हेर्नुहोस् त कतिसम्म बढिरहेको छ। हो, त्यसलाई निर्मूल त्यसलाई न्यूनीकरण गर्न नसक्दाखेरि आज भाद्र 23 र 24 गतेको यो जेलको त्यहीँनिर आएको हो नि। हो कि बोले पछाडिको कार्य पुरा गर्न पर्यो, होइन भने अनाहकमा जे पाए त्यही बोल्ने बेला मनपरी बोल्ने अनि लास्टमा केही भएन भनेर चाहिँ भन्ने, त्यो होइन। मेन भनेको परिपक्व निर्णय, सिद्धान्तमा केन्द्रित त आजको आवश्यकता हो। हेर्नुहोस् त,
त्यो जेनजी आन्दोलन जतिखेर भयो होइन, त्यसको पृष्ठभूमि कसरी बन्यो त, कसरी बन्यो होला होइन?
हजुर हजुर,
हजुरले त भन्नुभयो त्यो सबै त थिँदै थियो होइन, त्यो सबै समस्याहरू थियो, त्यो समस्या पनि एउटा कारण भयो।
थियो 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 थियो,
र त्यसमा पनि अझै ठुलो शक्ति, जेनजीको ठुलो शक्ति त्यो बेला के थियो?
सामाजिक सञ्जाल नै थियो म भन्छु। सायद त्यो समयमा सामाजिक सञ्जाल बन्द नगरिदिएको भए पनि यो हदसम्म आउला भन्ने हामीले सोचेका थिएनौँ। हेर्नुहोस्, थियो नि। हाम्रो देशमा कस्तो भने सिस्टम नै अलिकति नबसेको त देखियो नि, सिस्टम नबसेको देखियो क्या। उहाँहरू सत्तामा जो गए पनि जनता नगर्ने, जनता नगर्ने। फेरि जनता पनि कस्तो भइदियो, अघि मैले भनेको उखान जस्तो, जहाँ जहाँ बाहुन बाजे त्यही त्यही स्वाहा, जसले जे भन्यो त्यही नै। त्यो होइन नि त राम्रो। कर्मचारी हो, कर्मचारीले के गर्ने? देशको सेवा गर्ने। कर्मचारीले काम गर्ने। पत्रकारले के गर्ने? पत्रकारिता गर्ने। अभिनेताले के गर्ने? अभिनय गर्ने हो। हो। किसानले के गर्ने? उत्पादन बढाउने हो, उत्पादन गर्ने हो। तर हाम्रो नेपालमा के भइदियो, सबैजनाले यसो यसो काम गर्दा जो पनि राजनीतिमा आइदिने, यो बोलिदिने। अब अघि यो सामाजिक सञ्जालकै भन्नुभयो हजुरले, भाइरल हुन परेपछि अब जे जे बोल्दै गयो, कसैले केही ठुलो ठुलो कुरा गर्दै जाँदाखेरि चाहिँ ल यो मान्छेलाई चाहिँ यस्तो यस्तो हुनुपर्छ हुनुपर्छ भन्दा भन्दै त्यो मान्छेले नभन्दै फलानु प्रधानमन्त्री बनाउनुपर्छ र गृहमन्त्री बनाउनुपर्छ होइन त, यसलाई भौतिक मन्त्री बनाउनुपर्छ भन्दा नभन्दा त्यो बनाइन्थ्यो कि एक बेला। यसरी हो। जेनजी आन्दोलन कस्तो भइदियो, सामाजिक सञ्जाल एउटा बन्द भयो। तर यो नभइदिए पनि जेनजी आन्दोलन हुन्थ्यो नै। हेर्नुहोस्, भ्रष्टाचार एकदमै थियो।
सामाजिक सञ्जाल बन्द नगरे भए पनि हुन चाहिँ हुन्थ्यो, ढिलो चाँडो
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, ढिलो चाँडो हुन्थ्यो अवश्य, किन नहुनु, मजाले हुन्थ्यो। इन्डोनेसिया पछाडि त नेपालमा भएको हो त। इन्डोनेसियामा सत्ता परिवर्तन गरे पछाडि ठ्याक्कै नेपालमा भएको होइन त, बिर्सनुभयो। नेपो बेबी ट्रेन्ड कहाँबाट सुरु भएको त? नेपो बेबी ट्रेन्ड इन्डोनेसियाबाट सुरु भएको। इन्डोनेसियाको ट्रेन्ड नेपालमा पनि चल्यो।
त्योभन्दा अगाडि बङ्गलादेशमा पनि भएको थियो होइन, अरू देश।
2024मा बङ्गलादेशमा भएको थियो। तर बङ्गलादेशमा भए पछाडि खासै त्यति त्यो झिर्को त्यति बेला अब यस्तो हुनुपर्छ, हाम्रो नेपाल पनि गर्नुपर्छ भन्न चाहिँ नआएको होइन, आएको थियो। र म हजुरलाई एउटा कुरा के भन्न चाहँदैछु भने आज भाद्र 23 गतेको यो जेनजी आन्दोलन चाहिँ सेप्टेम्बर 8बाट सुरु गर्नुपर्छ है भनेर त्यो पृष्ठभूमि बनाउँदै जाँदाखेरि यो अहिले त एआईको जमाना हेर्नुहोस् होइन, एआईको जमाना यतिसम्म चाहिँ तपाईँको घातक बन्न पुग्ला भनेर चाहिँ हामीले कल्पना पनि गर्न सकेनौँ। तपाईँले याद गर्नुभएको छ, नेपो बेबी ट्रेन्ड चलिराख्दाखेरि जेनजी आन्दोलन बोला अब सेप्टेम्बर 8मा चाहिँ सबैले माइती घरमा आउनुपर्छ भनेर टिकटकबाट बढी आह्वान गरेको थियो, फेसबुकमा पनि गरेको थियो, केही ग्रुपहरूमा कसैले भिपिएन खोलेर चलाए, कसैले चाहिँ अब थोरै सेटिङहरू गरेर चलाए होइन, भिपिएन खोलेर प्रायःले चलाइरहेको थियो भने टिकटक चाहिँ चलिरहेको थियो। त्यहाँ के गरेको थियो भने तपाईँको एउटा मलाई याद छ त्यो संसद भवन र सिंहदरबार चाहिँ एआईबाट फोटो होइन, एआईको फोटो चाहिँ जलेको बनाएको, आगो लगाएको ठ्याक्कै बनेको थियो, त्यति बेलै बनेको यस्तो हुन्छ भनेर। तर 24 गते नभन्दै त्यही अनुसारको फोटो जल्देको होइन, त्यसरी जल्दाखेरि चाहिँ म पनि एकदम सक।
त्यो कहाँबाट चाहिँ अगाडि कसले चाहिँ हालेको थियो, कस्तो त्यो, अथवा त्यो कतिपयले चाहिँ भन्छ नि परिचालित थियो, अगाडि नै प्लानिङै गरेर गरे हो, यो कहाँ यिनीहरू बच्चाहरूले गर्न सक्छन् पनि भनेर भन्छ के?
अब प्लानिङ गरेको विदेशी शक्तिले हात दिएको भन्ने चाहिँ अब यो विदेशी शक्ति भन्न मिसाउने चाहिँ यो अब कहिलेकाहीँ मान्छे अब नेपालीको हाम्रो स्वभाव दक्षिण एसियाको राजनीति यसो बुझ्दाखेरि कस्तो छ भने कन्सपाइरेसी थ्योरी, इलुजन, कन्सपाइरेसी थ्योरीमा बढी रुचाउने अनि इलुजनमा पनि एकदम बढी रमाउने छ क्या हाम्रो समाज।
कन्फ्युज थियो।
हो, त्यो कन्सपाइरेसी हो। अब कता प्लान बनाएको होला नहोला, प्लान त प्लान नै थियो हेर्नुहोस्। अब अस्ति मैले एउटा रिपोर्ट पढ्दा पनि त्यहाँ आधा प्लान थियो, तर कसले के भनेर चाहिँ अब त्यो मैले नदेखेको कुरा मैले यहाँ बोल्न मिल्दैन। तर एआईबाट फोटो बनाएको यो सत्य नै हो, नेपो बेबी ट्रेन्ड बनाएको यो पनि सत्य नै हो। स्कुले बालबालिकालाई आऊ है, स्कुल ला होइन, स्कुल ड्रेसै लगाएर आउनुपर्छ, आन्दोलन अब आउनुपर्छ भनेर फोटो टाइप होइन बनाएकै हो, भएकै हो नि। देशमा बढ्दो भ्रष्टाचार पनि भएकै हो, अनि पीडितले न्याय पनि नपाएकै हो, धेरै भएको नि, कालोबजारी बढेकै थियो, थिएन र? अनि जेनजी आन्दोलन हुँदैन त?
ओके, जेनजी आन्दोलनमा यति धेरै जेनजी युवा पुस्ताहरूले कन्ट्रिब्युट गर्यो होइन, जुन तरिकाले उहाँहरूको एउटा सोचाइ थियो भनौँ न, पहिलो माग त सुशासन नै थियो, भ्रष्टाचार धेरै भयो, सुशासन गर्नुपर्छ भन्ने, आउनुपर्छ भन्ने थियो होइन।
हजुर हो।
त्यसपछि धेरैजनाले कतिले त ज्यानै गुमाए
गुमाए त्यो दिनको त म गुमाएँ।
होइन, फर्स्ट दिनमा 19 जनाले गुमाए, त्यसपछि त्यत्रो धेरै शहीदहरू हुनुभयो होइन। अहिले एक वर्ष हुन लाग्यो, अब समीक्षा गर्ने पनि बेला हुन लाग्यो होइन।
हो।
जतिजनाले कन्ट्रिब्युट गरे, जतिजनाको रगत बग्यो, जतिजनाको ज्यान गयो, त्यो के वर्थ it हुँदैछ?
सरकारले अहिलेसम्म जेन्जीको विषयमा आवाज उठाएकै छैन म भन्छु। आज जुन जेन्जी आन्दोलनबाट यत्रो है हाम्रा साथीहरू शहीद हुनुभयो, यत्रो मारिए, यत्र घाइते, अझै पनि घाइतेहरूको, मलाई याद छ मेरो एउटा साथी लिजा अधिकारी अहिलेसम्म उहाँ इन्डियामा हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ लिजा अधिकारी। खै त लिजा अधिकारीको बारेमा बोल्नु पर्दैन सरकारले, खै कहाँनिर बोलेको छ? आज अरू पनि घाइतेहरू त्यत्तिकै छन्, घाइतेहरूको अवस्था बुझ्न जानु पर्दैन। आज त्यही जेन्जीको आवरणमा बनेको यो सरकार यत्रो योगदान दिएर, तर प्रधानमन्त्रीले आजसम्म हार्दिक श्रद्धाञ्जली समेत दिनुभएको छैन। हेर्नुहोस्, सेप्टेम्बर 16 मलाई याद छ, सारा देश शोकमग्न थियो, जेन्जीका शहीदहरूलाई पशुपतिमा जलाउनको लागि लगेको थियो होइन, त्यो चितामा राखेको छ, त्यहाँ लासहरू छन्। तर अहिलेका प्रधानमन्त्री बालेन शाहको स्ट्याटस तपाईँले हेर्नुभयो भने हर्क साम्पाङसँग जोहारी कस्तो भने तपाईँले मलाई माया गर्नुहोस् तर म तपाईँलाई मजाले माया गर्छु, हर्क I love you. यो कस्तो? जुन युवाले तपाईँ आउनुहोस् है, तपाईँ आउनुपर्छ राजनीतिमा, बालेन कम होइन त, टेक ब्रेक भनेर लिएको छ, मेयरबाट ब्रेक लिएर तत्काल तपाईँहरू आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् भनिरहेका छन् ती युवाले होइन। सेप्टेम्बर 9 सम्म बालेन शाहको स्ट्याटस के छ? अब तपाईँ रोकिनुहोस् भन्ने छ, दुईवटा स्ट्याटस छ। अर्कोमा भनेको सरकार नयाँ बनाउँदाखेरि अन्तिममा संसद विघटन भएको हुनुपर्दछ भनेर लेखिएको छ। अनि अहिले जुन तपाईँले अघि सोध्नुभयो, यो सरकारले जेन्जीको बारेमा त कुनै माग उठाएकै छैन। आज को घाइते कता छन्, कहाँ के गर्दैछन्, उनीहरूको लागि आउने समयमा रोजगार के दिने, उनीहरूलाई भत्ता दिने कि नदिने होइन त, उनीहरूलाई बिमा गराउने हो कि उनीहरूलाई के गर्ने हो, त्यहाँतर्फ कुनै पनि छैन, कुनै पनि मैले कतैबाट प्रधानमन्त्रीबाट पाएको छैन।
ओके, त्यो नहुँदै गर्दाखेरि जति जति जेन्जीको लिडरहरू, अगुवाहरू छन् नि, उनीहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ अहिले तपाईँ हेर्दाखेरि?
हो, भूमिका खेलेका छन्, उनीहरूले स्पष्ट माग के राखेका छन्। अझै पनि निर्दोष जेन्जीहरू जेलमा हुनुहुन्छ, हाम्रा साथीहरू जेलमा छन्, निर्दोष हेर्न मात्रै गएकाहरूलाई जेलमा थुनेर राखेको छ।
अझै पनि जेलमा छ।
उनीहरूलाई निकाल भन्न अझै दबाब दिइरहँदाखेरि पनि यो सरकारले सुनिरहेको छैन, सरकारले सुन्दै सुनेको छैन। यहाँ जेन्जीको मात्रै कुरा छैन सर, बुझ्नुभयो? यहाँ जेन्जीको मात्र कुरा छैन। आज 100 दिनभित्रमा गर्नुपर्ने काम फेरि जस्ताको तस्तै अस्थिरमा गएको छ देश। हेर्नु त कस्तो अस्थिरतामा नाचेको तपाईँ देख्नुभयो होला नि, त्यस्तो छ। त्यही भएर ती युवाको बारेमा आवाज नउठाएको होइन, अहिलेका जेन्जीले उठाइ नै रहेका छन्, अगुवाहरूले नउठाएका होइनन्, उठाइरहनु भएको छ, उहाँहरूले उठाइरहनु भएको छ।
अब यो आवाज उठाएको छ, हामीले जति अपेक्षा हुन त अघिल्लो दिन हत्या अथवा भनौँ न, हत्या भनौँ अथवा के भनौँ, बायस हुन्छ, ज्यान त गयो नि त,
गयो, ज्यान गयो, राजाले मारेको भन्छु म त, भन्नै पर्छ।
होइन भन्दाखेरि बायस हुन्छ के हुन्छ, ज्यान गयो ठिक छ, भोलिपल्ट पनि फेरि ध्वस्त त भयो देश, होइन।
भयो
अनि त्यो कहाँनिर के कमी कमजोरी भयो जसले चाहिँ त्यो सबै चाहिँ राज्यको संरचना भोलि सबै चाहिने चिज थियो, सबै केही नै बाँकी राखिएन?
अब हेर्नुहोस्, यो एउटै व्यक्तिलाई मात्रै म दोष दिन्न। 24 गतेको घटना हुँदाखेरि म त निष्पक्ष रूपमा के देखेको छु भने जति पनि राजनीतिक पार्टीका दलका मान्छे जो कार्यकर्ताहरू छन् नि, सबैको हात छ, सबैको हात छ यो देश खरानी पार्ने। यहाँ कोही चोखो भएर अहिलेको रासोपा सरकारले गर्दाखेरि मात्र यस्तो यस्तो भयो, यिनीहरू त अब कसैले भने यो फलानु उपनामहरू दिएका छन् नि, निकनेमहरू दिएका छन्, निकनेम दिनु जरुरी छैन।
खरानी ज्ञानी ओके,
सबै पार्टीको उत्तिकै भूमिका छ, उत्तिकै भूमिका छ। यस्तो हुन्छ क्या, यो के हुन्छ भने हरेक कुरा अराजकता बढी भए पछाडि त्यो अराजकलाई रोक्ने चाहिँ कुनै पनि हुँदैन, त्यो सक्दैन क्या, अराजकतालाई नियन्त्रण गर्न सकिँदैन, त्यो अनियन्त्रित नै हुन्छ। त्यो यस्तो बनाएको छ। तर हाम्रो सुरक्षा निकाय चाहिँ एकदमै कमजोर रहेछ भन्ने कुरा 24 गते स्पष्ट देखियो।
24 गते सुरक्षा निकाय कमजोर भनेर कसरी भयो? किनकि अघिल्लो दिन त बच्चाहरू मऱ्यो भनेर सबैजना दुखित भएको थियो नि त।
सुन्नुहोस्, दुःख भएर रातभरि नसुत्ने पनि म पनि एउटा त्यो पात्र हुँ जो जेनजी आन्दोलनमा माइती घरदेखि बानेश्वरसम्मको सबै दृश्य, त्यो कोलाहल, त्यो चिच्याहट, मैले त कतिजनालाई आधालाई सिभिल हस्पिटल र आधालाई एभरेस्ट हस्पिटलसम्म लगेको छु।
दुखित भएपछि हजुर त्यो फिल्डमै हुनुहुन्थ्यो नि?
म फिल्डमै थिएँ,
23 गते फिल्डमै हुनुहुन्थ्यो?
म 23 गते फिल्डमै थिएँ।
सुरु हुँदादेखि त्यो कस्तो थियो माहौल? त्यो चाहिँ
माहौल कस्तो भइदियो भने सुरु हुँदादेखि
फर्स्टमा चाहिँ होइन, कहाँबाट कसरी सुरु भएको थियो?
माइती घरमा थिएँ। माइती घरमा चाहिँ सबैले पहिला चाहिँ म साथीसँग थिइनँ।
हजुरहरू कतिजना साथीहरू कतिजना जानु? हजुर
हजुर, म एक्लै थिएँ, कोही साथीसँग थिएन। मेरो साथीहरू त अझ कोही कोही भिडभाडमा मैले देखेको थिएँ मेरो साथीहरूलाई।
गएर हजुरले कसलाई चाहिँ जोइन गर्नुभयो? को को हुनुहुन्थ्यो त्यहाँ? त्यो लिड कसले गरिरहेको थियो?
मैले चाहिँ त्यो जोइन कस्तो भयो भने त्यो मैले एक्ज्याक्ट चाहिँ मैले त्यो भन्न सकिनँ, अहिले एक्ज्याक्ट भन्न सकिनँ। तर गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्दै त्यो ब्यान्ड बाजासहित एकदम रमाइलो गरी जेनजीहरूले चाहिँ विभिन्न फरक फरक नारा लगाउँदै चाहिँ माइती घरदेखि बानेश्वरसम्म एकदम स्फूर्त थियो, हेर्नुहोस् है, स्फूर्त थियो। अनि न्यायालय त्यो काठमाडौँ जिल्ला अदालतबाट सबैले थम्स अप गरिरहनु भएको थियो कि यसरी होइन, वाउ गुड क्यारी अन भनेर भन्नुभएको थियो कि उहाँहरूले।
उहाँ भने कसले?
ठुला, हामीभन्दा बढी पुस्ता, हाम्रोभन्दा अगाडिका पुस्ता, साइडमा बसेर एकदमै नौ पुस्ताको आवाज, अब आवाज उठाउनुपर्छ भने चाहिँ खुसी हुँदैन नि त कोही मान्छे।
अगाडि पुस्ताले साइडमा बसेर भन्नु,
देशमा उहाँहरूले उठाउन नसक्नु भएको कुरा त हामीले उठायौँ नि त, हाम्रो पुस्ताले उठाए गयो एकदमै त्यसरी थियो। तर जब ब्यारिकेड लिएर पुगिसके पछाडि त्यहाँ एकदम अनियन्त्रित भयो। यताबाट आएको टिमले पनि ब्यारिकेड मजाले यसरी ताने पछाडि सकेन, नभन्दै अलिकति कमजोर भयो, नभन्दै अगाडि आउँदा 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 त्यो भिड थाम्नै सकेन। भिड एकदम थियो, यति धेरै भिड हो कि त्यसपछि कुरै नगरौँ। अनि अर्को सबैभन्दा यहाँनिर महाघातक कहाँनिर भयो भने
भिड थाम्नु नसकेपछि के के भयो त्यहाँ? खासमा के के भएको थियो? मुठभेड कसरी सुरु भयो?
मुठभेड कस्तो भने बानेश्वर बिचसम्म ब्यारिकेड लडाउन खोजिरहेको थियो। मलाई याद भएसम्म मैले अगाडिबाट हेरेर आएको थिएँ, ब्यारिकेड लडाउने समय पार्न कोसिस गरिराख्नु भएको छ कि मान्छेहरूले त्यहाँ अरू अभियन्ताहरूले पनि तपाईँहरू धेरै हतोत्साहित नहुनुहोस् है, एकैचोटि नहुर्मलिनुहोस्, सकेसम्म कन्ट्रोल लेआउट हुनुहोस् भनेको छ त्यहाँनिर। तर क्लेम डाउन छैन कसैमा। अब भिड बढ्यो नि त, भिड बढिसके पछाडि त सक्दैन, त्यो नियन्त्रण हुन सक्दैन। भिड बढ्यो, त्यो भिडले गर्दा नि थिच्यो, थिच्दाखेरि सकेन, ब्यारिकेड तोडे पछाडि मान्छे अगाडि दौडे, दौडे पछाडि त्यो प्रहरी पनि अब आत्या भनौँ के भनौँ, त्यो बेलामा राम्ररी निर्देशन पनि पालना गर्न नसक्नु। अनि सिडिओबाट पनि आदेश के आयो भने गोली चलाउनु नै भनेर आदेश आएको थियो क्या।
सुन्ने थियो त्यो त्यस्तो के अथवा
एउटा मैले विज्ञप्ति हेरेको मोबाइलमा।
ओके,
न्युजै आएको छ, किन आएको न्युज पनि आएको थियो, गोली चलाउनु भनेर न्युजै आएको छ, कसले भने आएको छैन। अहिले उहाँले घोडाभन्दा तल गोली चलाउनु, ए बाबा कुनै पनि भिडभाड हुँदाखेरि घोडाभन्दा तल गोली हान्नु त्यस्तो सबले पढेर बस्छ नि त, बस्दैन नि। हेडलाइन के थियो? सिडिओबाट गोली चलाउने आदेश। कसले भने आएको थिएन। मैले त लाइभ देखेको छु, कम्मरबाट एकजनाको यसरी छेडेर यहाँनिर गएको गोली देखेको छु। अहिले पनि देखाउन सक्छु तपाईँलाई मैले गोली कसरी हानेको थियो भन्ने कुरा। त्यो पारी दक्षिण साइडबाट उता
फर्स्टमा कहाँबाट त्यो ब्यारिकेड तोड्ने बित्तिकै गोली सुरु
होइन, ब्यारिकेड तोड्ने बित्तिकै सुरु भएको थिएन। त्यो सिंहदरबार, सरी सिंहदरबार भन्न आएछ, संसद भवन बिआइसिसी अगाडि के थियो भने एउटा तपाईँको चाहिँ सशस्त्र प्रहरीको पानी फोहोरा हान्ने ट्रक, त्यो ट्रक चाहिँ न भित्र जान सक्यो, त्यो दङ्गा भन्छ त्यो दङ्गा, त्यो न भित्र जान सक्यो न यता अगाडि नै आउन सक्यो, त्यो बिचमा रोकिरहेको थियो। त्यति बेलाबाट सुरु भएको थियो। नारा पनि एकदम उत्तेजित नाराहरू लगाइएको थियो होइन, अब छिर्नुपर्छ ओर्नुपर्छ यसलाई फुटाउनुपर्छ भन्नेतिर थियो। म अझै अगाडि म कस्तो थियो भने म त काम गर्दै पनि थिएँ क्या, काम गर्दै बबर मलमा जाँदै फेरि बबर मलबाट आउँदै ओर्दै गरेको थिएँ।
अनि अनियन्त्रित कस्तो भइदिएछ भने म आउन्जेलसम्म त ड्याम ड्याम भनेको आवाज सुन्छु क्या, गोलीको आवाज टुप्प सुने, के हो यस्तो। म अगाडि जाउन्जेलसम्ममा दुईजनाको त डेथ भइसकेको रहेछ। त्यसरी सुरु भएको थियो।
त्यो भित्र जानु चाहिँ किन खोजे खासमा संसद भवनभित्र चाहिँ?
आज त्यो यस्तो थियो, सायद यदि प्रहरीले त्यो दिन गोली मात्रै नचलाइदिएको भए, बरु भित्रै छिर्न दिएको भए केही हदसम्म यसो तोडफोड मात्रै हुन्छ, सिसा फुट्थ्यो। आज हामीले चाहिँ जित्यौँ है भनेर बरु उनीहरूले त्यहाँ भिडियो बनाउँथे, नेपालको झन्डा त्यो बिआइसिसीमा मान्छे चढ्थे, तिनीहरू सेलिब्रेसन गर्थे होइन त, मजाले नाचगान गर्थे, फर्किन्थे। एउटा आन्दोलन त्यति हुँदा सरकार झस्किन्थ्यो नि त, जे जस्तो भयो नि, अथवा राजीनामा दिन्थ्यो। तर त्यो हुन सकेन। गोली चल्यो, अस्थिर हुँदाखेरि युवामा आक्रोश त्यत्तिकै थियो, केही त केही न केही परिवर्तन होला नि त भन्ने सोचे। नभन्दै जेनजी आन्दोलन त्यस्तो तीव्र तरिकाले जाला, यो हदसम्म जाला सोचेको थिइनँ। तर मैले पहिला काम गर्दाखेरि भनेको थिएँ, हाम्रो प्रणाली सुधार्न सकिएन। पत्रकारिता गर्दा गर्दै पनि मैले के भनेको थिएँ भने, खबरदार, हामीले अबको पत्रकारिता सुधार्न सकेनौँ होइन त, यसरी नै राजनीतिक दलको भजन गाउँदै गयौँ भने एक दिन एउटा यस्तो स्थिति आउनेछ जुन तपाईँहरूको मिडिया पनि बन्द हुन्छ होइन त, ठुलो दुःख पाउँछ।
अहिले मिडियाले चाहिँ त्यो त्यही त हजुरले चाहिँ त्यो
निष्पक्षता देखिएन, निष्पक्षता नदेखिएको, जसले जे भने पनि वाउ भन्ने खालको ताली बजाउने भइदियो क्या सब ठाउँमै।
छैन,
गरेका काम पनि
सबै मिडिया, मेन स्ट्रिम मिडिया सबै नै त्यस्तै छन्।
सबै नै त म भन्दिनँ, मेन स्ट्रिम मिडियाले जानेरपट्टि फोकस जुन हुनुपर्ने थियो। आज हाम्रो माग भनेको लोकतन्त्र, जब लोकतन्त्र बलियो बनाउनु छ भने, लोकतन्त्र मजबुत लोकतन्त्र चाहिएको छ भने मिडियाको पनि उत्तिकै ठुलो भूमिका हुन्छ। आज लोकतन्त्र जिउँदो राख्नु छ भने निष्पक्ष मिडियाको सबैभन्दा ठुलो हात हुन्छ।
त्यो त हजुरले केही चलेको मेन स्ट्रिम मिडियामा काम गर्नुभयो नि, त्यो काम गर्दाखेरि चाहिँ के देख्नुभयो त्यहाँ चाहिँ, त्यहाँको उनीहरूको कस्तो प्रचलन, कस्तो कल्चर थियो?
मान्छे लिएर आउने, राख्ने, समयमा तलब नदिने समस्या, तलब नदिने, खटाइराख्ने, श्रम शोषणकारीहरू भन्छु म चाहिँ।
मिडियाले त्यस्तो गरिरहेको
श्रम शोषणकारीहरू छन्।
ओके।
घोटिने पत्रकार घोटिरहेको छ, ग्राउन्ड रिपोर्टरले खान उनीहरूको पेट्रोल हाल्ने समेत पैसा छैन बिचरा, हेर्नुहोस् त, पेट्रोल हाल्न, घरमा खाना पुग्न, खाना लाउन पुग्ने पैसा छैन अहिले पत्रकारहरू। हेर्नुहोस् त, मेन स्ट्रिम मिडियामा काम गर्ने पत्रकारहरूसँग अहिले तलबको अभाव छ। तर यो कुरा उनीहरूले साउलाई राख्न सक्दैनन्। साउलाई राख्यो भने त अब निकालेर भने पिर भयो। मिटिङ हुन्छ, मिटिङमा पनि राख्न सक्दैनन्। समस्या छ हरेक कुराको।
निष्पक्षता नहुनुको कारण चाहिँ त्यो जस्तो पत्रकारहरूमा त्यो अभावको कारणले हो कि अरू पनि केही छन्?
अभावको कारण भन्दा पनि अब निष्पक्षता नहुनु भनेको एक त मिडिया हाउसबाट जे आदेश आयो त्यही अनुसारबाट चल्नुपर्ने हो। अनि त्यसपछि अब पत्रकारहरूको पनि अब भातृ सङ्गठन, अब पार्टी पछिको भातृ सङ्गठनहरू जुन छ नि यिनीहरू, यो सबैभन्दा खराब बिगारेको यिनीहरूले। पार्टीगत पत्रकारिता, भातृ सङ्गठन, त्यही अनुसारबाट जनताको मुद्दा स्थापित नगराउने। तर आज कुन नेताले कहाँ के भने होइन, देशमा यस्तो भयो कि सर, देशमा बनेका कुरा राम्रा पोजिटिभ कुरा चाहिँ अलिकति धेरै कुराहरू चाहिँ मेन स्ट्रिम मिडियाले राखिदियो भने पो त जनतालाई बढी सुसूचित हुने काम हुन्छ त होइन त। गरेका कार्य एउटै नराख्ने, त्यसलाई पेन्डिङमा राख्ने क्या। आजको समस्या के भइदियो भने मेन स्ट्रिम मिडियाको मुख्य समस्या गरेको काम, आज यो काम यस्तो यसरी गरेको छ सरकारले, पोजिटिभ कामलाई पेन्डिङमा राखेर एकदमै नेगेटिभ कुरालाई मात्रै हालेको हालै हालेको हालै, त्यही दोहोऱ्याएको दोहोऱ्याइ, त्यही दोहोऱ्याएको दोहोऱ्याएको।
त्यो किन चाहिँ त्यस्तो गर्छन् तिनीहरूले? त्यो
सकेसम्म कमजोर बनाउन, त्यही हो।
त्यसले ऊ मिडियालाई नै फाइदा हुन्छ।
मिडियालाई फाइदा भन्दा पनि मिडियालाई त फाइदा होला होइन, टिपिआर बढाउन, टिआरपी के के बढाउनको लागि अब उनीहरूलाई फाइदा होला, उनीहरूको आफ्नो ठाउँमा छ। तर घाटा त समाजलाई हुन्छ, जनतालाई हुन्छ। जहाँनिर विषयवस्तु उठाउनु पर्ने हो त्यहाँनिरपट्टि हुने हो नि त घाटा त। घाटा त आखिरमा जनतालाई हुने होइन र। मिडियाले त्यसो गर्दा उनीहरू त एकछिन हाँसो खुसी गरेर, त्यो त उनीहरूको कुरा हो, जोक होइन नि त।
सूचना जोक होइन।
हो, सूचना भन्ने कुरा जोक होइन।
त्यही त, यो बिचमा अब हजुरलाई चाहिँ के शिक्षा भयो, के सिकियो? अब लामो समय भनौँ न, एक हिसाबले लामो समय काम नगर्ने एउटा अनुभव त भयो त्यहाँ।
भयो।
होइन, अनुभव भयो।
भयो।
त्यसपछि नै हजुरले अझै सुसूचित गर्ने काम चाहिँ निष्पक्ष तरिकाले, पारदर्शी तरिकाले गर्नुपर्छ भन्ने अझै भयो होला।
भयो, भयो, नआएको होइन, भयो। मैले त लिएको पनि थिएँ, अडान नलिएको होइन, लिनुपर्छ। निष्पक्षता भएन भने के हुन्छ? सिद्धान्त भएन भने के हुन्छ हेर्नुहोस् त। गन्तव्यविहीन भयो भने के हुन्छ? हामी त लक्ष्यमा पुग्न सक्छौँ? सक्दैनौँ। हिजोका दिनमा जे थिए, हिजोका दिनमा जे थिए त्यही कुरालाई नै अब त्यो गलत हो भन्ने थाहा हुँदा पनि त्यसलाई पनि सही भन्ने प्रवृत्ति चाहिँ त्यो राम्रो होइन नि त। गलतलाई गलत भन्न सक्नु पर्यो, सहीलाई सही हो कुरा त्यो।
सम्भवतः यो मिडियाबाट पनि त्यो खालको चाहिँ कुराहरू आउने होइन। अरू हामीले अगाडि कुरा गऱ्यौँ, सुरुमै भाइरलको कुरा गऱ्यौँ, भ्यालुएबल कुरा आउँदै आउँदैन सोसियल मिडियामा
हो, हो, आउँदैन,
संवाद बिक्दै बिक्दैन, विवाद मात्रै बिक्छ। यो सबै कुरा यो परिवेशले होला। अनि यो अनि एउटा भाष्य र बिलिफ पनि छ, यो देशमा चाहिँ केही पनि हुँदैन
हो,
होइन। अनि त्यही कारणले होला धेरै युवाहरूमा एक खालको एन्जाइटी, डिप्रेसन अहिले पछिल्लो समय हजुरले हेर्नुभयो होला, एकजना युवाले आत्मदाह गर्यो, त्यो श्रृङ्खलै चल्यो कतिवटा ठाउँमा,
आत्मदाह धेरैवटा भयो यस्तो त, लस्करै भइरहेछ।
लस्कर होइन, एउटा समयमा किन त्यस्तो भयो त? किनकि मान्छेलाई चिन्ता, डर अथवा वितृष्णा, कुण्ठा मनको, यो किन यति धेरै भित्रभित्र किन त्यस्तो भइरहेछ?
यस्तो भयो, देशको समसामयिक सामाजिक, आर्थिक, राजनीतिक यो चरित्र नै ठिक नभएको उनीहरूले बुझे हो। आज जुन तरिकाबाट बुझाउनु पर्ने थियो समाजलाई, राजनीतिक रूपमा हेर्नुहुन्छ भने, पृष्ठभूमि के लाउनुहुन्छ भने रोजगारी सिर्जना आजको समयमा अति आवश्यक कुरा हो नि। रोजगारी, सुशासन, जवाबदेहिता, पारदर्शिता, लोक कल्याणकारी विधिको शासन, यी कुराहरू भए त अनि बिस्तारै देश अगाडि बढ्ने हो। तर यो हुन सकेन हाम्रो देशमा। राजनीतिक रूपमा चाहिँ यो लाइनलाई कुनै पनि तर्कबाट अगाडि कहिले बढ्न सकेन क्या। अनि युवाहरूमा रोजगारको अभाव हो, अब न्यून पारिश्रमिक, गरिबी, त्यसले गर्दाखेरि अलिकति मनोसामाजिक, अलिकति मानसिक रूपमा पनि विक्षिप्त भयो क्या। एकदमै बढी कस्तो भयो भने घृणाको राजनीति, घृणाको समाज बिग्दै गयो क्या, घृणा बढ्यो। आज सोसियल मिडियाको एल्गोरिदमले मान्छेलाई झन् बढी, झन् झन् माथि, झन् मान्छेलाई तनावमाथि तनाव दिइरहेको छ। त्यसले गर्दा पनि यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो आत्मदाह बढ्यो। एक नम्बर दुई, कसैको साथ र सपोर्ट नपाउनु पनि मुख्य रिजन हो।
मान्छे एक्लो भयो,
हो, एक्लोपन त्यो पनि हो। कि त गर्दै नगर्दैको भए हुन्थ्यो। जस्तै गणेश नेपालीको आत्मदाह, अब उहाँले नि के सोचिरहनु भएको त्यो माइन्डमा, अब एउटा पठाउ गरिराख्नु भएको मान्छे हो, हताश हताशले महानगर प्रहरीले पनि व्हिल लक लगाइदिएको होइन, व्हिल लक लगाउनुको अब के भइदियो, ठ्याक्कै सरकारले पनि के भन्थ्यो, ट्राफिक नियम पनि कस्तो महँगो भयो भने घरमा बल्ल बल्ल गरेर दुःख गरेर कमाएर पठाउनु छ, तर यहाँनिर अब फाइन तिर्न गाह्रो हुने भयो, 5,000 10,000 भनेको छ। त्यो अचानक मान्छेमा एकैचोटि त्यो डर पैदा भयो, त्यसले गर्दाखेरि मान्छेले एउटा कठोर निर्णय लिन बाध्य भयो। यो चाहिँ मेन्टालिटीतर्फ पनि अलिकति जोडिन्छ। त्यही भएको भएर अलिकति मेन्टल हेल्थ रिलेटेडमा चाहिँ यसलाई अलिकति सोच्नै पर्ने हुन्छ। आत्मदाहको श्रृङ्खलाबद्ध क्रम जोडिनु पनि यसमै पर्छ। हिंसा, बढ्दो घृणा, यसको कारणले गर्दा बढी भएको, नभए त मान्छेमा हुँदैन नि। खै त
यसलाई चाहिँ यो श्रृङ्खलालाई रोक्नु अथवा सकारात्मकता फैलाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
देशमा रोजगारको सिर्जना हुनुपर्छ।
जुन मेन्टल हेल्थको कारणले चाहिँ जुन त्यो समस्या भयो नि त, मेन्टल हेल्थसँग सम्बन्धित सपोर्ट सिस्टम र अवेरनेस अथवा त्यसको लागि केही हजुरले देख्नु भएको छ समाधान?
हो राम्रो काउन्सिलरको सुविधा दिनुपर्नेछ। अब काउन्सिलरको व्यवस्था गर्नुपर्छ, जसले गर्दा चाहिँ उनीहरूलाई अब विभिन्न नेगेटिभ सोच आएकाहरूलाई पनि अलिकति पोजिटिभतर्फ चाहिँ उनीहरूले सपोर्ट पाउन् क्या, यो कुरामा उनीहरूले सपोर्ट पाउन्न है। सपोर्ट पनि नपाएको, काहीँ कतै गएर पनि केही गर्न पनि नपाएको, होइन त? आत्मग्लानी बढिरहेको छ मान्छेमा, खालि घृणा बढेको छ, निराशा छाएको छ जताततै, गाली गलौज।
तर सोच्नु त अब हामीले जुन नयाँ सरकार आयो, यत्रो रिभोल्युसन भयो, त्यसपछि त अब त सब चिज राम्रो हुन्छ भन्ने एउटा एक्सपेक्टेसन पनि थियो नि त मान्छेहरूको, होइन?
हजुर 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 हजुर
त्यो एक्सपेक्टेसन मिट नभएको अथवा के भयो त्यो बिच?
हजुर, एउटा एक्सपेक्टेसन यस्तो भयो युवालाई एकैचोटि यस्तो भयो क्या। अघि मैले अगाडि नै हजुरलाई एउटा कुरा दोहोऱ्याएको थिएँ, हामीले अलिकति केही समय धैर्य गरौँ भनेको थिएँ नि, धैर्यता त्यो हेर्नुपर्छ क्या। जस्तै आज तपाईँले एउटा बालीमा केही बिउ रोप्नु भएको छ भने त्यो बिउ रोपेको भोलिको भोलि नै तपाईँ बिहान उठ्न साथ त्यो तपाईँले ठुलो रुख तपाईँले देख्नुहुन्छ त, त्यहाँ त पुरा फल फलेको देख्नुहुन्छ, त्यो रुख देख्नुहुन्न नि त, समय त लाग्छ नि। हो, त्यो सिस्टम बसाल्न पर्यो, देशमा सिस्टम बनाउनु पर्छ। जबसम्म देशमा सिस्टम बन्दैन, सिस्टमाइज वेबाट काम हुँदैन, तबसम्म सरकार त आउँछ जान्छ, तर विधिको शासन, सुशासन, पारदर्शिता, होइन त,
त्यसको लागि यो सरकारले काम गरिरहेको हजुरले देख्नु भएको छ?
सरकारले ल्याएका छन्, काम पनि नगरे होइन, गरि नै रहेको छ, उनीहरूले काम गरिरहेको छ। अहिलेको सरकारमा नि, अहिलेको सरकारले काम नगरेको केही नै गर्न चाहिँ म भन्दिनँ।
जस्तो चित्त नबुझाउने र विरोधीहरू चाहिँ उमेर समूह हेर्नुहुन्छ भने उमेर समूहगत छ अथवा चाहिँ दलगत छ कि कस्तो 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 छ यो?
दलगत, उमेरगत सबै छ, सबै छ।
सबै छ। जति चाहिँ जेनजीले ओनरसिप लिएर हामीले बनाएको सरकार हो भनेर चाहिँ भन्थ्यो होइन, अनि उनीहरूको प्रतिशत हेऱ्यो भने कति प्रतिशत सन्तुष्ट होला त अहिले?
एकदम युवाहरूमा निराशा नै छ, कोही पनि त्यति खासै सन्तुष्ट छैनन्। पार्टीका कार्यकर्ता बरु सन्तुष्ट भयो होलान्, होइन, अरूहरू भए, किनकि हामीले सोचे अनुसारको यो गर्दा 100 दिनमा यति यति गर्छु, अघि मैले भने नि, कि त बोल्दै नबोल्नु, कि बोलेपछि यति दिनमा मेरो यति छ है टार्गेट, I have to, होइन, I have to do this भने पछाडि त उहाँ त्यसमा जानु पर्यो नि त। टार्गेट अनुसारबाट काम गर्न सकेन भने त त्यसमा निष्पक्षता आउँदैन। त्यो आए पछाडि जनतामा निराशा छाउँछ, निराशा छाए पछाडि झन् अनि आन्दोलन हुन्छ, उग्र रूप लिँदै जान्छ, फेरि त्यही श्रृङ्खला दोहोरिरहन्छ क्या। त्यही भएर एउटा न एउटा चाहिँ जरा गाड्नै पर्छ। त्यही भएर भन्छु पहिला आफू सुध्रिनुपर्छ। राज्य निर्माण कसरी गर्ने हो, राज्य निर्माण लोक कल्याणकारी राज्य भनेछन्, होइन, कता कता राजनीतिका पृष्ठभूमिहरू केलाउँदै जाने हो।
अहिलेको ओके हजुरले भन्नुहुन्थ्यो, अहिलेको चाहिँ जुन धेरै हदसम्म नयाँ हाम्रो उमेर समूहको सांसदहरू पनि आउनु भएको छ होइन, सम्भवतः त्यो धेरै सकारात्मक कुराहरू पनि छ त्यसमा।
हो हो हो, छ छ छ
तर नयाँ सांसदहरू अनि नयाँ निर्वाचित जनप्रतिनिधिहरू उनीहरूको कतिपयको चाहिँ हावभाव अथवा चाहिँ उनीहरूको एटिट्युड हजुरले याद गरिरहनु भएको छ? जति चाहिँ त्यो चाहिँ त्यसमा भनौँ न त्यो अलिकति भनौँ न उन्माद जस्तो होइन त्यो, अनि जति उसले त्यो सफलता एक हदसम्म भयो त्यो सफलतालाई उसले धान्नु नसकेको जस्तो, त्यो याद गर्नु भएको छ?
गरेको छु। हो हो, याद गरेको छु। हौसिएको, यसलाई भन्छ हौसिएको, हौसिनु हुँदैन। त्यही जनताबाट निर्वाचित भएर आफू आएपछि जनताबाट हामीलाई त जनताले चुनेर पठाएका हुन् नि ती सांसदहरूलाई, मन्त्रीहरूलाई, त्यत्तिकै आएको त भरमा त होइन नि त। जवाफदेहिता हुनुपर्छ, यो भनेको जवाफदेही हो। राजनीतिक सफल रूपमा अगाडि बढाउने हो, सफल राजनीतिज्ञ बन्नु छ भने पहिला जवाफदेहिता, पारदर्शिता चाहियो। बुझाउन सक्नु पर्यो आफूले, तर आफू नै मपाई भएर अगाडि चाहिँ बढ्नु हुँदैन। त्यो मपाईले खान्छ हो, त्यो भएको, तर त्यो हुनु हुँदैन, यो गलत हो। समाजमा यसले अर्कै रूप लिन्छ, फेरि यसलाई भन्न सकिन्न।
हजुर त्यही त आफैले पनि जे होस् काहीँ न काहीँ सबै एउटा युवा समूहले, हजुर लगायतको युवा समूहले, जेनजी युवा समूहले विरोध होला अथवा योगदान होला अथवा चाहिँ त्यो जगमा भनौँ न, जग भनौँ न त्यसलाई, अगाडिकोलाई विरोध, त्यसपछि जुन अब नयाँ चाहिँ सिस्टम बनाउनुको लागि त्यो रिभोल्युसन भयो अनि त्यो जग बन्यो, त्यो जगमा चलिरहेको सरकार काहीँ न काहीँ सदस्यता होला होइन, राम्रो होस् भन्ने त हुन्छ नि त, जे नराम्रो गरे देखे पनि कमसेकम राम्रै होस्, यसको सेफ ल्यान्डिङ होस् भन्ने हुन्छ नि त होइन।
हो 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 हो,
त्यो हुँदै गर्दा चाहिँ के के सुझाव दिनु पर्यो भने चाहिँ हजुरले के के सुझाव, यसो यसो गर्यो भने चाहिँ हुन्थ्यो, अलि अझै राम्रो हुन्थ्यो?
नयाँ सरकारलाई मेरो तर्फबाट सुझाव के छ भने हामीले अहिले हामी नेपाली जनतालाई अहिले के चाहिएको छ भने तत्कालै भन्दाखेरि एकैचोटि यो देशलाई सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भनेर पहिला पहिलाका नेताहरूले गरेको भाषण होइन क्या, काम त चाहियो। अहिलेका नेताले भाषण त गर्नुभएको छैन, तर त्यो बोल्दै गर्दाखेरि बोलेका कुरामा चाहिँ हामीले ससाना कुराहरू चाहिँ के के हेऱ्यौँ त? आज हेर्नुहोस् त, किसानले मल पाएका छैनन्, कस्तो विडम्बना हो क्या। पहिला पनि त्यही समस्या, अहिले पनि त्यही समस्या छ। किसानले मल नपाउने, आफ्नै देशमा उत्पादित वस्तु होइन त बाहिर एक्सपोर्ट नहुने, हामी आयातमै मात्रै, आयातमुखी मात्रै छौँ, निर्यातमुखी छैनौँ। योतर्फ ध्यान नदिने, देशको आर्थिक स्थितिलाई अगाडि बढाउनको लागि त यी कुराहरू हेर्नु पर्यो नि त, होइन त? यो कुरालाई पहिला हेर्ने हो। देशभित्र बनेका उत्पादन जस्तै हामीसँग अलैँची हो,
त्योतर्फ केही नीतिगत अथवा कुनै काम फाउन्डेसन बन्दै गरेको जस्तो महसुस केही छ कि भएकै छैन?
बनाउन खोज्नु पर्ने हो, अलि भएकै छैन त म भन्दिनँ, उहाँहरूले गर्नु होला होइन, केही भएकै छैन त यस्तो म त्यो अहिले तत्काल रूपमा चाहिँ म बोल्दिनँ।
भएकै छैन अहिलेसम्म,
तर के गर्नुपर्छ भने जुन तरिकाबाट हामी सुशासन दिन्छौँ भने भन्नुभएको थियो नि उहाँहरूले, सुशासन के हो त त्यसको परिभाषा दिनु पर्यो नि त। 100 दिन काम गरिसके पछाडि त सुशासन यो भनेको त यो रहेछ भन्ने कुरा भयो हो। जवाफदेहिता, विश्वसनीयता, जनतालाई के चाहिएको छ आज? चेतना स्तर बढाउनु पर्नेछ जनताको, जनतालाई त चेतनाको स्तरमा अगाडि बढाउनु पर्छ। आज सामाजिक विकास र रूपान्तरणलाई चाहिँ कसरी केन्द्रित गराउने हो त्योतर्फ सोच्नु पर्ने हो। एकीकृत रूपमा त्यो सोचिएको छैन। यो सुझाव।
अनि यो जेन्जीहरूको चाहिँ आफै जेन्जी नै को चाहिँ असली को चाहिँ नक्कली भन्ने पनि त्यो बिचमा आयो क्या धेरै चाहिँ। हजुरले त्यसलाई अलिकति नजिकबाट हेरे भएर चाहिँ होइन, अनि कतिपय चाहिँ के भयो भने दुःख जति एउटा समूहले गरे अथवा धेरैले दुःख गरे, तर त्यसको चाहिँ फाइदा चाहिँ केही मान्छेहरूले चाहिँ एकदमै काम गर्ने कालु मकै खाने भालु भने जस्तै निकाले भन्ने पनि त्यो आक्षेप आउँछ नि, त्यो कतिसम्म सत्य हो त्यो?
अब मैले हेरे अनुसारबाट उहाँहरूले के बोल्नुभयो, कहाँ के, अब कतिले बुझेर बोल्नुभयो कि नबुझिकन बोल्नुभयो त्यो उहाँहरूको ठाउँमा छ। लोकतन्त्र हो, बोल्ने वाक स्वतन्त्रता छ, अब संविधानले दिएको छ, बोल्न पाउने अधिकार छँदैछ, अब त्यो बोल्नुभयो। तर जब हामी यस्तो छ क्या, हाम्रो समस्या कहाँ के भयो भने यहाँ एकले अर्कालाई पहिला पहिला नेताले नेतालाई कस्तो गाली गर्ने थियो, पहिला चलन त्यो थियो, अब अहिले जेन्जी जेन्जी बिचमा गाली गर्ने चलन बढ्यो क्या। अनि यो नयाँ र पुरानोमा के फरक भयो त? ल हेर्नुहोस् त, हामी भनेको मिल्ने हो क्या, अब मिल्ने हो, झै झगडा गरेर काम छैन। आज अब के अरे, अब कस्तो भने विपक्षीलाई के छ भने कसरी हुन्छ यो सरकारलाई पनि ढालौँ, अनि अर्कोलाई छ हुँदैन ढाल्नु हुँदैन भन्ने छ। के यो देशलाई अस्थिरतामै रमाइराख्नु लगाउने हो त? अस्थिरता चाहिरहने हो त? देशले त अस्थिरता त 2007 सालदेखि भोगिरहेको छ त। तपाईँले याद गर्नु भएको छ नि देशमा परिवर्तन यत्रो भयो होइन? हेर्नुहोस् त 2007 साल, ओके म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, के भयो भने 2007 साल पछाडि, 2007 साल अगाडि राणा शासन थियो हो, राणाहरूले एकदमै जनतालाई दबाएका थिए, ठिक छ, राणाबाट छुटकारा पाउने पर्ने थियो, त्यो छुटकारा पाइयो हो, भयो। त्यसपछि पञ्चायती व्यवस्था सुरु भयो, ल पञ्चायतले पनि जनता दबाएछ, ठिक छ, पञ्चायत विरुद्धको आन्दोलन थियो, गयो, सबै हुँदै गयो। 46 सालमा संविधान राम्रो बन्छ, फेरि प्रजातन्त्रको पुनर्स्थापना गर्नु थियो, अब हामीलाई पञ्चायत चाहिँदैन भने ओके, त्यो पनि वेल डन छ। फेरि माओवादी 10 वर्ष जनयुद्ध भयो 52 सालदेखि 62 सम्म। अब महिला अधिकार, समावेशिता होइन त, यी कुराहरू त जोड्नु पऱ्यो नि त। ओके, 46 सालबाट त्यति प्रगति भएको थिएन, यो पनि थियो, भयो, यसमा पनि हेरियो। 65-63 जनआन्दोलन भयो, राजै फाल्यो, राजा भनेकै खराब भनेर भन्ने कुरा भाष्य स्थापित गर्यो, राजा पनि फालेको आज 2 दशक नाघिसक्यो, 3 दशक बढी भयो। गणतन्त्र आयो। ए गणतन्त्र आइसकेपछि त अब त गर्नुपर्ने जिम्मा त उहाँहरूको थियो नि त, उहाँहरू किन चुक्नु भएको त त्यसो भए? अब भन्नुहोस्, सब थोक गर्दा यो गर्दा यो परिवर्तन पनि आउनु, पञ्चायत हट्यो, राणा हट्यो हो, माओवादी द्वन्द्व आयो, द्वन्द्व पछाडि फेरि के भयो, 10 वर्ष सके पछाडि फेरि 62-63 जनआन्दोलन भयो, राजतन्त्रै हट्यो।
होइन? सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल हो नि त हाम्रो त। सङ्घीयता पनि आयो, हामीलाई चाहिएको थियो भन्नुभयो, सङ्घीयता पनि आयो त्यसमा। अब यत्रो आइसकेपछि 10 वर्षभित्रमा किन नगरेको त? अस्थिर सरकार, भ्रष्टाचार, कुशासन, अनि जोडेपछि अनि जेनजी रिसाउँदैन नि त, अनि यो आन्दोलन हुँदैन त, हो यस्तै हुन्छ। त्यही भएर अगाडि नै आफूले सोच्नुपर्छ कि कानुनी राज्य के हो, कानुनी राज्यलाई अर्कोसँग जोखिम मोल्दाखेरि के हुन्छ त, होइन? आज हाम्रो भनेको वैदेशिक रोजगार होइन त, कूटनीतिक सम्बन्ध, एक देशदेखि अर्को देशसँगको कूटनीतिक सम्बन्ध कसरी स्थापित गराउने, त्यो गराउनु पर्ने। आज यो अहिलेको सरकार चुकेको भनेको यसमा पनि छ। कूटनैतिक सम्बन्ध स्थापन गर्नको लागि सरकार चुकिरहेको देख्छु। अलिकति हल्का कमी कमजोरी यसमा भएको छ। हामीले यो लेभल खोजेका होइनौँ। आज सरकारले के गर्यो? स्वकीय सचिव राख्ने निर्णय गर्यो। हामीले यो गर्नलाई पठाएको त सांसदलाई किन चाहियो स्वकीय सचिव?
होइन, उहाँहरू सबैजनाले आफै भन्यो भने पहिला त चाहिँदैन, किन चाहिने होइन?
हो, दोभाषे निर्णय भएन, हो, समस्या यही भएन त, दोभाषे भएन त।
सुरक्षै चाहिँदैन पनि भने अहिले सबै।
अनि उहाँ पुरानो र नयाँमा चाहिँ के फरक भयो त? त्यसो भए गाली गरुन्जेलसम्म मर्नु गाली गर्ने पुरानो दललाई, पुरानो दललाई गाली गरुन्जेलसम्म उहाँहरूले गर्नुभयो। अब आज यत्रो बहुमत सहितको सरकार छ हेर्नु, 2/3 लगभग 182 जना हुनुहुन्छ।
अब त एक्सक्युज माग्ने केही पनि ठाउँ छैन भनौँ।
अब त एक्सक्युज माग्ने ठाउँ छैन नि, काम गर्ने ठाउँ दिएको छ। आज प्रधानमन्त्री बोल्नुहुन्न, हेर्नुहोस् त, प्रधानमन्त्रीको एउटा बोलीले नै जनतामा विश्वसनीयता आउने हो नि। अपरिपक्व निर्णय, आलोकाचो निर्णयले गर्दाखेरि देश कुन अवस्थामा पुग्छ, यो हदसम्म छ नि। सामाजिक सञ्जालको भरमा देश चल्ने भए त सबै युवाले सामाजिक सञ्जालबाटै त्यसो देश चलाउने त, राज्यका तिनै तह सामाजिक सञ्जालबाट चलाउने अब व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई त्यो भयो, यो त होइन नि त। हामीले खोजेको त यस्तो थिएनौँ नि त। खै आज राष्ट्रको नाममा सम्बोधन गरेको कहीँ सुन्नु भएको छ प्रधानमन्त्रीले? प्रधानमन्त्री हुनुभएको उहाँ 3-4 महिना भएन, खै राष्ट्रको नाममा सम्बोधन, जनताको नाममा सम्बोधन कहाँ छ? सुकुम्बासी बस्ती किन हटाएको त्यसरी? पहिल्यै अगाडि कि त पहिले अगाडि हेर्नुपर्ने थियो, सूची तयार पार्नुपर्ने थियो। सूची तयार पारिसके पछाडि मात्र दीर्घकालीन रूपमा चाहिँ असर नपर्ने गरी चाहिँ हटाउनु पर्ने हो नि। तर एकैचोटि हटाएर अलिकति गल्ती यस्तो यस्तो कुरामा भयो कि अपरिपक्व निर्णयमा गल्ती हुनाले चाहिँ यो किसिमको चाहिँ तपाईँको फ्रस्ट्रेसन आयो जनतामा। त्यसले गर्दा अहिले पनि अस्थिर हेर्नुहोस् त,
मान्छे नै गलत हो कि के काम चाहिँ गलत भयो?
अब मान्छे गलत हो सही, अब आफ्नो ठाउँमा त्यो डिफ्रेन्ट छरबाट हेर्ने हो, तर अलिकति काम गरेमा थोरै
अहिलेसम्मको हेर्दा चाहिँ मान्छे नै गलत पर्यो कि अथवा चाहिँ के मान्छे गल्ती हुन्छ भन्ने हजुरले कसरी हेर्नु?
मैले अहिलेसम्मलाई चाहिँ मैले यो महिना पुग्या भएर हेर्नुहोस्, अब जब काम गर्दै गए पछाडि चाहिँ अब को मान्छे सही र को मान्छे गलत रहेछ भन्ने कुरा आउने समयले देखाउँछ। तर अहिलेको लागि चाहिँ भन्दाखेरि यो काम चाहिँ के अपरिपक्व होइन त, उच्छृङ्खल तरिकाबाटै गल्ती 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 भएको छ, अपरिपक्व निर्णयले गल्ती निम्ति आयो।
गल्ती केही भएको मात्र हो। ओके, अब यो युवाहरूमा नैराश्यता छ, नैराश्यताबाट उनीहरूलाई अलिकति बाहिर निकाल्नको लागि परिवेश माहौल बन्नुपर्छ नि त। माहौल कस्तो खास मोटिभेसनले मात्र हुन्छ कि उसको व्यक्तिगत रूपमा अघि हजुरले जोड्नु भएको थियो सुधार आफूबाट गर्नुपर्छ, हरेक युवाले सुधार त आफूबाट गर्नुपर्छ होला होइन?
हो हो,
त्यसको लागि मोटिभेसनले मात्र काम गर्छ कि ऊ आफै अनुशासित पनि हुनुपर्छ?
आफै अनुशासित हुनुपर्छ। ऊ आफू अनुशासित भयो भने उसले बुझ्दै जान्छ,
उसले के के कुरामा ध्यान दिनुपर्छ? अब नागरिकले
उसले धैर्यतामा ध्यान दिनु पर्यो, उसले समाज होइन, समाजको परिवर्तन, सामाजिक विकासमा ध्यान दिनु पर्यो।
ऊ अनुशासित कसरी हुने?
अब मान्छे अनुशासित हुने भनेको हेर्नुहोस्, हामीलाई के कुराको शिक्षा दीक्षा दिएको छ होइन त, हामीलाई के सिकाइएको छ, हामीले त्यही कुराको पालना गर्ने हो नि। आज अब जस्तै हामीले अहिले तपाईँ र म के छ नि, यसो भोक लाग्यो हामीले बिस्कुट खाँदै हिँडिरहेको छौँ, तपाईँ र मैले त्यो खोललाई फ्याट्ट लाएर बाहिर फालिदिउँ, यी बाटोमा फाल्यौँ होइन, हामीलाई थाहा छ फोहोर डस्टबिनमा हाल्नुपर्छ, बाटोमा होइन। तर के छ, हामीले जानी जानिकन चाहिँ त्यो सिभिक सेन्स नै डाउन गरेका छौँ नि, हामी बाटोमै फाल्छौँ नि। हो, यो इक्जाम्पललाई लिनुहोस् न, त्यो फालेर त भएन नि त, फाल्नुहुन्न भन्ने चेतनाता लिनु पऱ्यो नि। हो, त्यसलाई लिएर अगाडि बढ्ने, हेर्नुहोस्, अब धैर्यता र कसैको कुरा धेरै नसुन्ने, बरु धेरै सुन्ने, कम बोल्ने र आफ्नो निर्णय जे हो, आफ्नो काम जे, आफ्नो लक्ष्य हो, त्यो अनुसारबाट आफू चल्ने, तब मात्र समाज विकासमा जान्छ। अनि त्यसपछि अनुशासित मान्छे आफै हुँदै जाने हो क्या। कोही मान्छेले चाहिँ ओहो आज यो लगायो, मलाई यही लुगा लाउन मन छ, फलानाले नयाँ मोबाइल किन्यो, त्यही मोबाइल किन्न मन छ।
ओके, यो बेरोजगारी जुन समस्या छ, बेरोजगारी पनि फ्रस्ट्रेसनको, चित्त नबुझ्नुको धेरै ठुलो कारण हो, होइन?
हो हो।
बेरोजगारी समस्याको लागि ऊ व्यक्तिगत रूपमा त्यो मान्छेले केही इनिसिएटिभ लिन सक्ला? जस्तो पढाइले मात्र, सर्टिफिकेटले मात्र आजको दिनमा रोजगारीको स्थिति पाउने स्थिति छैन, किनकि समय यति गतिशील भएको छ कि रोजगारी त अहिले त आफ्नो एउटा मोबाइल फोन छ भने त्यो मोबाइल फोनमै उसको रोजगारीको अवस्थाहरू पनि छ।
हजुर।
होइन? अनि अहिलेको स्थितिमा हजुरले हेर्दाखेरि चाहिँ मात्र पढाइले हुन्छ कि स्किल पनि सिक्नुपर्छ रोजगारी इन्स्योर गर्नको लागि?
स्किल एकदमै आवश्यक, स्किलफुल हुनुपर्छ, पढाइसँगै स्किलमा फोकस हुनुपर्छ, होइन?
हो।
ससानो घरको कामले मात्रै होइन, जस्तै बाहिरी काममा पनि अब आफूले चाहेको काम के हो त्यसकै स्किल, बरु कम होस् पैसा, त्यसमा भएन, तर सिक्दै चाहिँ जानु पर्यो। लाइफलाई अलिकति लाइफ ब्युटिफुल बनाउनको लागि आफू पनि सिक्दै जाने, नलेजेबल हुँदै जाने। बरु आफूभन्दा सानोले पनि केही कुरा चाहिँ हामीले जानेका हुँदैनौँ क्या। हामी ठुलो छौँ भन्दैमा सानाको कुरा नसुन्ने भन्ने हुँदैन। सानोको कुराले पनि हामीले सानाका कुराहरू पनि सुन्नुपर्छ, किनकि उनीहरूसँग पनि त हामीभन्दा बढी नलेज हुनसक्छ। त्यो कुरा हामीलाई पालना गर्नु पर्यो नि त, होइन? आज हामीभन्दा नि साना केही भाइ बहिनीहरू चाहिँ रोजगार भयो भन्नु भने उनीहरूसँग बढी स्किल छ क्या अझै पनि।
कतिपय बेरोजगार भएर बसेको छ, कतिपय त्यो मोबाइल फोन ल्यापटप बोकेर चाहिँ ऊ मजासँग पैसा कमाइ पनि रहेछन्, होइन?
हो। हो।
होइन?
हो।
घरमै बसी बसी पैसा पनि कमाइरहेछन्, होइन? अहिलेको जुन वर्ष अगाडिको जुन अवस्था थियो त्योभन्दा अहिले चाहिँ विज्ञान प्रविधि, एआई, यो सबै चिजहरूले माहौल फरक बनाएको छ नि, बजार फरक बनाएको छ,
बनाएको छ एकदम, बजार फरक बनाएको।
अबको स्थितिमा चाहिँ मान्छेहरूले के के कुरा चाहिँ सिक्नै पर्छ, उसले सिक्नुपर्ने स्किलहरू के के हो अब?
अबको समयमा सिक्नुपर्ने, अब युवाहरूले मेनली है सिक्नुपर्ने स्किल्सहरू भनेको तपाईँको एडिटिङ, मार्केटिङ, डिजिटल मार्केटिङ, अनि त्यसपछि अहिले आएर चाहिँ अब तपाईँको ग्राफिक डिजाइनहरू है, अनि त्यसपछि कन्टेन्ट लेख्ने कुराहरू, यस्ता मुख्य स्किलहरू बढी सिक्नु पर्यो। अनि अर्को भनेको अब सवारी साधन चलाउने हो भने त्यो स्किलहरू भइ नै हाले, होइन त? र त्यो कुराहरू भए। अनि त्यसपछि मान्छेले अलिकति ठुलै बडाबाट चाहिँ प्रेरणा, काम भनेको सानो ठुलो हुँदैन, होइन त? उसले जे लक्ष्य दिएको छ त्यही अनुसारको एन्टरप्रेनर म यो बन्छु भनेको छ भने उसले त्यसैमा अलिकति थोरै लगानी गरेर पनि त्यसले चाहिँ गतिशील बनाउन सकोस् कि। हो, त्यस्तो कुराहरू चाहिँ अलिकति उसले सिक्नै पर्छ अहिलेको युवाहरूले। अब एआई भनेको छ, एआई पनि एकदम इम्पोर्टेन्ट हो अहिलेको समयमा, सिक्नुपर्छ, नसिक्ने भन्ने कुरा काहीँ केही हुँदैन। जे काम आफूलाई सजिलो लाग्छ त्यही काम आफूले सिक्ने हो, आफूले गर्न सक्ने काम गर्नुपर्छ। तर मलाई म मान्छे यस्तो, म भनेको त कोही होइन, आफू आफू म पाइ भयो भने चाहिँ फेरि जान्छ। त्यही भएर पढाइ मात्र होइन, सर्टिफिकेट मात्रले केही काम चल्दैन। स्किल सिक्यो भने जब मान्छेले स्किल सिक्न थाल्छ नि उसको हातमा सिप बस्छ नि, सिप बसेपछि ऊ कोही कसैसँग माग्न जानु पर्दैन। कुरा यही।
अहिले यो सामाजिक सञ्जाल, सोसल मिडिया जुन छ नि, होइन, त्यसले चाहिँ युवाहरूलाई अल्झाइरहेको जस्तो लाग्छ कि अगाडि बढ्नको लागि अझै इन्धन हो जस्तो लाग्छ हजुरलाई?
हजुर। अगाडि पनि बढाएको छ। सबै कुरालाई नेगेटिभिटी पनि भन्दिनँ म। कतिले सामाजिक सञ्जालबाटै कमाएका छन्, कतिले त प्रगति धेरै कुराहरूमा गरिसकेका छन् भने नकमाएका होइनन् कि मजाले सामाजिक सञ्जालबाटै मान्छेले पैसा कमाइरहेछन् नि छ। हामीले त्यो कुरालाई नै हेर्नुपर्छ, यसलाई एकदम व्यवस्थित बनाउनुपर्छ। अबको समय भनेको सामाजिक सञ्जालकै पनि छ र यसलाई राम्रो युटिलाइज गर्न सक्यो भने केही हदसम्म धेरै राम्रो हुन्छ।
मान्छे, एउटा मान्छे नै भविष्यमा नेता बन्ने, एउटा बच्चा नै भविष्यमा नेता बन्ने हो नि, होइन?
हो।
त्यो राम्रो नेता बन्नु चाहिँ मान्छेमा के के कुराहरू आवश्यक पर्छ?
इमान्दारिता, जवाफदेहिता, यिनै आवश्यकता हो र अनुशासन। इमान्दारिता अनुशासन भएन भने ऊ के काम लाग्यो त? लागेन नि त। उसको त पढाइ खेर गएन त, त्यो सर्टिफिकेट त एउटा देखाउनको लागि कागजको चिर्कटो जस्तो न भयो।
नेता चाहिँ किन इमान्दार अनि जवाफदेही अनि हजुरले भन्नुभयो, अरू के भन्नुभएको थियो एउटा?
जवाफदेहिता, इमान्दारिता हो, एउटा नेता यस्तो हुनु पर्यो क्या, आफ्नो लागि धेरै सोच्नु परेन क्या।
जवाफदेहिता, इमान्दार, अनुशासित भन्नुभयो।
अब उहाँहरूले हाम्रो सेवा गर्न आउनुभएको हो नि त।
नेताले आफ्नो विषयमा सोच्नै हुँदैन।
सोच्नुहुन्छ, पर्सनल लाइफ उहाँहरूको छ, हामीले इन्टरफेयर गर्ने कुरो हुँदैन, हामीले इन्टरफेयर गर्ने होइन। तर देशमा आर्थिक स्थिति के छ, जनताको अवस्था के छ, जसले जे भन्यो नि त्यही कुराको पछाडि चाहिँ नलाग्नु पर्यो क्या नेता, त्यो कुरा हो। म त कहिलेकाहीँ भन्छु नेता होइन जनता नै खराब भएको हुनाले पनि यो देशको अवस्था यस्तो भयो हो क्या, नेता खराब भएका हुन्।
नेतृत्व भन्ने चिज जुन छ नि, लिडरसिप, यो जन्मजातै आउँछ कि मान्छेले विकास गर्दै लान सक्छ? हजुरको अहिलेसम्मको अनुभवले के भन्छ?
नेतृत्व अब सिक्दै गयो भने, सिकारु हुँदै गएको बेलामा ल्याउने हो। अब जन्मजातै भन्ने चाहिँ कस्तो हुन्छ भने उनीहरूको अब फ्यामिली कस्तो हुन्छ भने, फ्यामिली स्ट्रक्चर कस्तो छ, उनीहरूको त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, त्यो इन्भाइरोमेन्टमा उसले जन्मेदेखिबाटै एउटै कुरा, जस्तै बिजनेसम्यानको घरमा ऊ जन्मेको कोही बच्चा छ भने उसले बिजनेस गर्न सिक्छ होइन भने अब राजनीति पनि लगभग त्यस्तै नै हो।
नेतृत्वको चाहिँ मैले कुरा गर्दा गर्दा मात्र पोलिटिकल लिडरसिपको कुरा गरिनँ होइन, कुनै संस्थाको लिडरसिप हुनसक्छ, कर्पोरेट लिडरसिप हुनसक्छ, लिडरसिप स्किल हो, त्यो जता पनि युज हुनसक्छ। त्यो लिडरसिप स्किल चाहिँ मान्छेले जन्मिँदै लिएर आउनुपर्छ कि त्यसलाई सिक्न सकिन्छ?
सिक्न सकिन्छ, सिक्न सकिन्छ, सिकेर अगाडि बढ्ने हरेक कुराहरू।
त्यसलाई सिक्ने चाहिँ कसरी त? सिक्न त सकिन्छ भन्ने होइन।
हजुर हजुर, यस्तो छ। अब कसै कतिले चाहिँ अब यसलाई कोर्स लिएर पनि सिक्नुहुन्छ, कतिले चाहिँ जो अनुभवी हुनुहुन्छ उहाँहरूसँग गएर सिक्नुहुन्छ होइन, अनुभवजन्य जे जे छ त्यो आधारबाट उहाँहरूले सिक्नुहुन्छ। हामीले त्यसलाई चाहिँ अलिकति अब कस्तो हुन्छ भने अब अहिले भर्खर सामाजिक सञ्जालकै हजुरले कुरा गर्नुभयो होइन, नजानेका कुरा त सामाजिक सञ्जालले सिकाउँछ त, युट्युब हेर्छन् मान्छेले होइन, युट्युबले कति कुराहरू सिकाएको छ होइन। जे होस्, निर्णय लिनु अगाडि चाहिँ आफूले पहिला कसैसँग सोध्नु पर्यो। जबसम्म मान्छेहरू इमान्दारिता गुमाउँछन् होइन, इमान्दारितामा रहनुपर्छ, अनुशासितमा रहनुपर्छ, नगुमाउनु क्या केही कुराहरू, तर सिक्नु, सिकिरहनु, पिँढीलाई तल नझार्नु।
ओके, तपाईँले एकदमै सम्मान गर्ने, तपाईँलाई इन्सपायर गर्ने कुनै नेपाली नेता छ?
नेपाली नेतामा मलाई चाहिँ अलि मनपर्ने भनेको हुनुहुन्छ अहिलेकै सरकारबाट, म कसै केही नेताहरूको नाम लिन्छु है, लिनै पर्दाखेरि।
ओके,
मलाई नेपाली काङ्ग्रेसबाट गगन थापा, म उहाँकै नाम लिन्छु अनि रवि लामिछाने, रवि लामिछानेमा एकदम त्यो नेतृत्व कस्तो हुनुपर्छ भन्ने चाहिँ उहाँमा एउटा राजनीतिक परिपक्वता छ।
नेता।
यस्तै हुनुहुन्छ हामीले हाम्रो अहिले सांसद हुनुहुन्छ एकजना दिदी क्रान्ति शिखा धिताल, क्रान्ति शिखा धिताल दिदी हुनुहुन्छ। अनि अरू भन्नुहुन्छ भने जस्तै रन्जु दर्शना होइन, प्रकाश चन्द्र परियार सर, उहाँहरूलाई त मैले एकदमै अब अहिले प्रतिपक्षमा राम्रो भूमिका निभाइरहनु भएको छ हाम्रो खुसबु ओली, कस्तो छ उहाँको क्या स्ट्राटेजी होइन छ, उहाँहरूलाई लिएको छु मैले। आज पुरानो नेताले गर्दा केही भएन, पुरानो नेता खराब, यो त गयो यही खराब भन्छ होइन। जस्तै नेकपा एमालेबाट हेर्नुहोस् भने सुहाङ नेमाङ हेर्नुहोस् त, विचार भनेको के हो, निष्कल राई नेपाली काङ्ग्रेसबाट एकदमै, किनकि राजनीति भनेको जराबाट जब बुझ्दै बुझ्दै गएर अनि मात्र फेद कुरा बुझेपछि अनि त गर्ने हो होइन। जसले जरा बुझेको हुन्छ उसले त फेद कसरी जान्छ, कुन हाँगाड कस्तो छ त्यो बुझ्दै जान्छ नि त। तर
जब रोड ठिक हुन्छ तब मात्र फ्रुट
हो, जब रोड ठिक भयो नि अनि माथि फ्रुट ठिक हुन्छ क्या हो। समकालीन नेतृत्वमा अहिले हेर्ने हो भने जस्तै अहिले मैले नाम लिएका नेताहरूमा चाहिँ एकदमै परिपक्व।
त्यसले व्यक्तिगत रूपमा नि हजुरलाई प्रभाव बनाएको छ?
प्रभाव व्यक्तिगत रूपमा अब कस्तो भन्नुहुन्छ भने,
भनौँ न एकजना चाहिँ छान्नु पऱ्यो भने व्यक्तिगत रूपमा हजुरलाई ठ्याक्क मनपर्ने नेता चाहिँ को?
मलाई त एउटा भन्नु, म दुईटा चाहिँ भन्छु ल अहिले।
ओके,
मलाई रवि लामिछाने र गगन थापा एकदम मनपर्छ, दुवैजना मनपर्छ मलाई।
दुवैजना मनपर्छ, ओके, अनि पुरानो नेताहरूबाट चाहिँ मनपर्ने नेता चाहिँ को छ?
को मलाई त खासै पुरानो नेताहरूमा मनै पर्दैन।
पुरानोहरूले जुन जग बसाए, पुरानो भनेको माथिदेखि एकदम पुरानोदेखि
एकदम पुरानो भन्नुहुन्छ भने अब म यस्तो छ, हामीले के गरेर चाहिँ बुझ्नुपर्छ भने जस्तै म त अब जस्तै म त 58 सालमा जन्मेको भने पछाडि चाहिँ फेरि मलाई थाहा छैन, मैले त त्यसको अनुभव पनि लिएको छैन होइन।
थाहा छैन पुरानो नेता, ओके ओके।
जस्तै हाम्रो समाज के छ भने आहा उहाँ फलानु राजा यस्तो हुनुहुन्थ्यो, मान्छे यस्ता थिए, यो नेताले त यस्तो राम्रो गर्यो, उहाँ त भगवान् जस्तो हुनुहुन्थ्यो भन्छन् होइन। त्यो गर्नु हुँदैन। नेता नेता नै हो, उहाँ कस्तो हुनुहुन्थ्यो अब उहाँ आफ्नो ठाउँमा होला, तर विचार अब मैले हेरे अनुसार बीपी कोइराला, मदन भण्डारी फेभरेट
उहाँहरूको थाहा नभए नि पढेर जाने हो नि त।
पढेर गएर जान्यो। अब पुरानो नेतामा एकदम को भन्ने चाहिँ अब त्यो फेरि म त अनुभव पनि मैले लिएको छैन होइन, मैले बुझेको छैन, त्यही भएको हुनाले त मैले फ्याट्ट फेरि उहाँहरू त आहा यस्तो हुनुहुन्थ्यो भनेर बोल्दाखेरि।
अनि युवाहरू राजनीतिमा अहिलेको समयमा त आउनु भएको छ होइन, अझै आउनुपर्छ कि अब पुग्यो युवाहरू राजनीतिमा आउन?
आउनुपर्छ, आउनुपर्छ। जति युवाहरू राजनीतिमा आउँछन् अब उनीहरूले चेतनासहित विचारको राजनीति लिएर आउँछन् क्या। युवाले विचारको राजनीति लिएर आएपछि सामाजिक चेतना बढ्दै बढ्दै र अभिवृद्धि हुँदै जान्छ। त्यसपछि जग बसाल्दै गए पछाडि अबको आउने समाज भनेको नेतृत्वदायी र भूमिकादायी हुनुपर्छ। सुशासन जवाफदेहितामा केन्द्रित हुनु पर्यो होइन। अहिंसा, धार्मिक विवाद यसमा जानु भने विवाद गर्नु हुँदैन कि केही कुरामा पनि विवाद रहित हुनु पर्यो कुरा यो, किनकि युवाले बुझेका छन् त्यो। फेरि हाम्रो जेनजी पुस्तालाई एउटा कुरा के भनेर भनिन्छ भने हाम्रो पुस्ता चाहिँ सामाजिक सञ्जाल चलाएर हुर्केको पुस्ता भनेर भन्छन् क्या होइन। त्यो पनि कस्तो हो भने हामीले त बुझाउनको लागि चलाइरहेका छौँ। आज समाज यस्तो यस्तो कुराको गल्ती भएको रहेछ, यो गल्तीलाई चाहिँ चिर्नको लागि यहाँसम्म ल्याएका हौँ नि त हामीले। त्यसको नेतृत्व लिनु पर्यो नि त हामीले पनि, पहिला सिकाउनु पर्यो नि त समाजलाई, हाम्रो भूमिका रहन्छ त्यही।
अब नेपालको अवसर चाहिँ हजुरले के के देख्नुहुन्छ? किनकि विगतमा 20-30 वर्षसम्म केही पनि नभएको अथवा केही भएको त्यो नभएको बिचमा नै भएको, किनकि अहिले के अवसर देख्नुहुन्छ र छिट्टै चाहिँ के के कुराहरू विकसित होला जस्तो हजुरलाई लाग्छ?
नेपालमा अब अवसर मैले देखेको अनुसार भन्नुहुन्छ भने अलि जस्तै शिक्षण पेसा हुन्छ नि, पेसा आफूलाई जुन चाहेको शिक्षण होस्, चाहे बन्न लागेका कर्मचारीका कुराहरू भए, पत्रकारहरू भए, अब चिकित्सक जति छन्, गर्नेले आफ्नो ठाउँमा गरेका छन् होइन।
सम्भावना
तर डिजिटल, अब चाहिँ डिजिटल युगमा प्रवेश अलिकति नेपालमा मात्र होइन, वर्ल्ड वाइड नै यो डिजिटलमा चाहिँ क्रान्ति भएको छ नि त।
क्रान्ति नै भएको छ नि त, त्यसको लिभरेज लिएर चाहिँ
हो, एभरेज लिएर चाहिँ डिजिटलतर्फ चाहिँ यो एकदम बढी चाहिँ छ नेपालमा सम्भावना भएका भनेको डिजिटल सम्बन्धी, डिजिटल मार्केटिङ यिनीहरूतिर चाहिँ छ। र अन्य पेसा त अब गर्नेले गर्ने रहेका छन्, त्यसमा पनि छ। तर नेपालले चाहिँ एउटा के, सरकारले के गरिदिनुपर्छ भने यस्तो विषयमा सरकारले गर्नुपर्ने एउटा मेन का दायित्व भनेको अब अलिकति स्यालेरीको कुरा, उनीहरूलाई दिने सेवा सुविधा हो, त्यो दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो क्या, प्रोत्साहन होइन त, प्रोत्साहन गर्नतिर लाग्नु पर्यो, उनीहरूलाई निराशाको बाटोतर्फ लाग्नु भएन कुरा।
अहिले चाहिँ त्यो जेनजी आन्दोलनमा यति धेरै चाहिँ जेनजी साथीहरू हुनुहुन्थ्यो होइन, अनि अहिले मेन स्ट्रिम मिडियामा चाहिँ जेनजीको आवाज भनेको 3-4 जना साथीहरू मात्र यसो घुमी घुमी आइरहनु भएको छ होइन, त्यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
हजुर, जान्छ। यस्तो हो, उहाँहरूले अब नदेख्नु भएकोहरूले अब कसैले बोल्न मन नचाहेर नबोल्नु भएको हो कि अथवा प्लेटफर्म नदिएको हो, त्यो थाहा भएन। तर अब नेपालका मिडियाहरूले पनि के गर्नुपर्छ भने जो अरू जेन्जीहरू छन्, यत्रो हामी पनि सडक सङ्घर्षमा गएका हौँ नि होइन, आज हामी पनि सडक सङ्घर्षमा गएर त आएका हौँ। यो परिवर्तनको लागि परिवर्तन हुनुपर्छ, समाज परिवर्तन होइन राजनीतिकै परिवर्तन सबै हुनुपर्छ, युवा आउनुपर्छ भन्नेमा हामी पनि थियौँ, हाम्रो नेतृत्व हुनुपर्छ होइन। त्यो अवसर नदिएर पनि हो कि भन्ने चाहिँ मेरो एउटा अब मैले मेरो सोचाइ, अवसर नपाएर हो कि जस्तो मलाई लाग्छ। अब बाँकी अरू के कस्तो चाहिँ अलिकति मैले पनि बुझ्नु चाहिँ मैले बुझ्नै पर्ने हुन्छ हेर्नुहोस्
ओके,
यो कुरा। तर आफू अगाडि पनि बढ्नुपर्छ।
होइन यो जेनजी अगुवाहरूमध्ये चाहिँ हजुरलाई भनौँ न, अरू अरू नेतृत्वको कुरा गरेनौँ, जेनजी नेतृत्वको हामीले कुरा गरेनौँ होइन, जेनजी जुन अगुवाहरू हुनुहुन्छ उहाँहरूमध्ये चाहिँ हजुरलाई मनपर्ने भनौँ अथवा व्यक्तिगत रूपमा प्रभावशाली अथवा देशलाई कन्ट्रिब्युट गर्न सक्ने यो मान्छेमा खुबी छ भन्ने चाहिँ?
मलाई मनपर्ने जेन्जीका केही अगुवाहरू चाहिँ होइन, मेरा साथीहरू भनेको जस्तै अब हेर्नु नै हुन्छ भने माजिद अन्सारी हेर्नुहोस् हो, माजिद अन्सारी, तनुजा पाण्डे, रक्षा बम, मोनिका निरौला, सरिस्मा थापा, जस्मिन ओझा, उनीहरूले चाहिँ खबरदारी गरिरहेका छन् कि यी 6 जनाले होइन, 6 जना 7 जना अरू पनि छन्, आदित्य कर्ण भन्ने हाम्रो एकजना सर पनि हुनुहुन्छ होइन, अरू अरू हुनुहुन्छ, नगरेको कतिले छन् छ। मलाई 7 जना 8 जना चाहिँ एकदमै एकदमै लाग्छ क्या, हो हो, लागिरहनु भएको छ।
लागिरहनु भएको छ होइन? अनि त्यो बिचमा एकजना अथवा दुईजना भनौँ, उहाँहरू चाहिँ त्यो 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 धारभन्दा फरक हुनुभयो। एकजना मिराजजी होला, अर्को एकजना हमालजी हुनुहुन्छ होइन? उहाँहरूको चाहिँ विषयमा हजुरको के धारणा छ?
मलाई उहाँहरू विषयमा केही धारणा छैन अहिले। धेरै नबहकिनु भन्छु म उहाँहरूलाई, त्यही नै हो विषय। एउटा कुरा
उहाँहरूले के जस्तो त्यो बेलामा उहाँहरूले पनि कन्ट्रिब्युसन चाहिँ गर्नुभएको थियो त?
देखे अनुसार तपाईँले जुन अगाडिको एकजना नाम लिनुभयो उहाँको चाहिँ मैले कन्ट्रिब्युसन देखेको छैन, उहाँ त भएपछि आउनुभयो हो।
ओके,
त्यही भएर अहिले मैले उहाँहरूको बारेमा बोल्न चाहिनँ। परिपक्व आजको समयमा मैले अहिले पनि फेरि भन्छु, परिपक्व निर्णय बुझौँ, बरु अध्ययन गरौँ, पढ्ने बानी बसालौँ, नबुझेका केही कुरा छ बरु सोधौँ र अनि मात्रै आउँ क्या।
अब चुनौती चाहिँ हजुरले नेपालको के के देख्नु भएको छ?
अब बेरोजगार बढ्ने, फेरि पनि राजनीतिक अस्थिरता होला कि, विवाद होला कि, विवाद, अब रोजगारीको त्यही समस्या छ, बढ्दो निराशा, अनि भनेको अर्को भनेको महँगी बढ्नु, यसलाई नियन्त्रण गर्नुपर्छ। महँगी नियन्त्रण सरकारले पनि अलिक केही हदसम्म गर्नुपर्छ, घटाउनु गर्नुपर्छ क्या, सरकारको दायित्वै हो, दायित्वभित्र पर्छ त लिएपछि। अनि वर्ल्ड विश्वभरि नै बढेको छ, त्यही भएर हाम्रो देशमा बढेको भन्न मिल्दैन क्या त्यस्तो। केही हदसम्म त घटाउन पाइयो नि त, घटाउनु पर्यो नि त, नघटाइकन त मिल्दैन।
अहिले हजुरले याद गर्नुभएको छ त्यो धेरै युवाहरू चाहिँ जुन एमआरआर ग्रुपमा चाहिँ आबद्ध छ होइन, एकदमै युवाहरू सबजना चाहिँ अलि आध्यात्मिक भएको, भजन कीर्तनमा लागेको बेला बेला त्यो इभेन्टहरू एकदमै धेरै युवाहरूको मासमा सहभागिता क्या।
हजुर हजुर हजुर, हो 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 हो
पहिला त्यो थिएन, धार्मिक मान्छे आफूलाई नास्तिक भन्न रुचाउँथ्यो क्या, म त्यस्तो धर्मसर्म मान्दिनँ नि म त त्यस्तो भन्नु रुचाउँथ्यो।
हो हो
अहिले त सबैजना भजन गाउने, संस्कृतका श्लोकहरू चाहिँ लाई प्राथमिकता दिने त्यो माहौल देखाएको छु होइन।
हो हो हो,
यसलाई हजुरले कसरी हेर्नुभयो? हजुर आफ्नै जीवनमा चाहिँ अध्यात्मको के कस्तो भूमिका अथवा
अध्यात्मक हुनुपर्छ, युवा हुनुपर्छ, हुनुपर्छ, धर्ममा पनि चासो हुनुपर्छ।
जुन इनिसिएटिभ लिएको छ त्यो ग्रुपहरूले, समूहहरूले, यसमा चाहिँ हजुरको के छ?
एकदम सकारात्मक, यो राम्रो म भन्छु। या कतिले अरू अरू वेबाट पनि हेरिराख्नु भएको छ, त्यो वेबाट उहाँहरू झस्किनु डराउनु पर्दैन हजुर।
अरू वेबाट भने कसरी हेरिरहेछन्?
उहाँहरूले चाहिँ यो भजनले चाहिँ अब बिगार्यो, यस्तो गरायो, यो भनेको त अतिवाद भयो अरे।
भजनले भजन
ओहो, त्यस्तो हो, युवाहरू किन यस्तो अहिलेदेखि पनि भन्ने कुराहरू आउँछन् क्या, किन नहुने त, हाम्रो आउनुपर्छ। एउटा के हो भने स्पिरिचुअल भाइब्स भनेको आफ्नो शरीरलाई पनि आनन्द गराउने हो क्या, होइन? त्यो भित्रको सकारात्मक थिङ्किङहरू आउने हो, सकारात्मक कुराहरू आफूले लिने हो, त्यो त आफ्नो मनले गरेको कुरा हो। त्यही माथि हाम्रो देश भनेको अब हाम्रो देशमा विभिन्न धार्मिक होइन धर्म मान्नेहरू बसेका छन्, विविधतायुक्त, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो यो नेपाल। सबैले आफ्नो परम्परा अनुसार गरिराख्नु भएको छ, राम्रो हो नि यो त। परम्परा बचाउनुपर्छ, संस्कार संस्कृति बचाए मात्र देश बच्छ है। फेरि संस्कार संस्कृति धर्म जोगाउनुपर्छ, जोगाउनुपर्छ, काहीँ कतै वाद विवाद होइन। त्यही भएर मैले चाहिँ यसलाई सकारात्मक लिएको छु।
सकारात्मक कुरा हो।
सकारात्मक कुरा हो, एकदम सकारात्मक हो।
व्यक्तिगत रूपमा चाहिँ हजुरले त्यो भाग लिने अवसर मिलेको छ अथवा चाहिँ कुनै रूपमा आध्यात्मिक केही अभ्यासहरू गर्ने अवसर छैन?
छैन, मैले चाहिँ पाएको छैन, छैन पाएको छ,
छैन, त्यो मन चाहिँ छ कि छैन?
छ पालो आयो गर्छु अवश्य।
ओके, हुन्छ अभिषेकजी, अब हामीसँग एउटा ऱ्यापिड फायर सेगमेन्ट छ, यसमा चाहिँ कम सोच्ने, छोटो जवाफ दिने र यसलाई व्याख्या गर्नु पनि नमिल्ने भन्ने हुन्छ होइन।
हजुर हजुर,
सुरु गरौँ।
गर्नुहोस्।
हजुरलाई कुन चाहिँ महत्त्वपूर्ण, समाज सेवा कि राजनीति?
समाजसेवा भने अब राजनीति पनि एउटा समाजसेवा नै हो होइन, त्यो समाजसेवा नै रोजेँ मैले।
समाजसेवा।
समाजसेवा।
किताब कि मोबाइल, केबाट सिक्न सकिन्छ?
ओहो कस्तो, यसलाई चाहिँ मैले दुइटै भने।
एउटा छान्नुपर्छ किनकि ओके।
एउटै छान्नुपर्ने हो। ओहो, किताब भने मैले सुरुमा।
किताब।
किताब।
पैसा कि प्रतिष्ठा?
प्रतिष्ठा भएपछि नि त पैसा हुन्छ। प्रतिष्ठा।
प्रतिष्ठा। सफलता कि सन्तुष्टि?
सन्तुष्टि।
सन्तुष्टि।
पहिला सन्तुष्टि भए पछाडि मात्र मान्छे सफलतामा जान्छ। हजुरले अलिक मिलाएर गएर लेख्नु भएको रहेछ। जब मान्छेमा आत्मसन्तुष्टि हुन्छ तब उसले त्यो काम गर्छ, गरे पछाडि ऊ सकारात्मक पहलमा जान्छ र ऊ सफल हुन्छ। यस्तै अघि हजुरले पैसा र के सोध्नु पनि भएको थियो नि, पैसा अगाडि पनि मैले भन्थेँ होला होइन,
यो व्याख्या गर्न नमिल्ने सेसन हो। ओके, अगाडि बढौँ। रिडिङ कि मेडिटेसन?
मेडिटेसन।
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 गुरु कि भगवान?
दुइटै उस्तै हुन्। गुरु।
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 दुईजना नेता, गगन थापा कि रवि लामिछाने?
रवि लामिछाने।
रवि लामिछाने। बालेन शाह कि रवि लामिछाने?
रवि लामिछाने।
रवि लामिछाने। ओके, हजुरलाई मनपर्ने एउटा पुस्तक?
एक्सन अन भोइस भन्ने छ एउटा, र त्यसपछि मेन सर्च फर मिनिङ भन्ने book, main search for meaning भन्ने एउटा बुक छ। अर्को आर्ट अफ लिभिङ, यी बुकहरू मलाई अलिकति मनपर्छ। त्यसपछि कर्णाली ब्लुज, बुद्धिसागरजीले लेख्नुभएको ती किताब।
एकजना प्रेरणादायी व्यक्ति?
प्रेरणादायी? मैले प्रेरणादायी व्यक्ति लक्ष्मीप्रसाद देवकोटा मेरो लागि चाहिँ।
लक्ष्मीप्रसाद देवकोटा।
त्यस्तो दिमाग हुनुपर्छ कि।
एउटा ह्याबिट जसले मान्छेको जीवनै बदल्न सक्छ?
यस्तो ह्याबिट होइन त, नबोली नदेखाइ काम गर्ने ह्याबिट।
नबोलिकन नदेखाइकन
नदेखाइकन सिधै आफ्नो निर्णय कहिले नसुनाउने।
युवाले तुरुन्तै छोड्नुपर्ने एउटा बानी?
अरूको आलोचना गर्ने, खुट्टा तान्ने, अनि त्यसपछि धेरै सोच्ने, यो बानी हटाउनुपर्छ।
हजुरलाई कुन चाहिँ महत्त्वपूर्ण, देश कि विदेश?
देश।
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 देश छोड्ने कि देश बनाउने?
देश बनाउने।
देश बनाउने। एक शब्दमा नेपालको भविष्य?
नेपालको भविष्य एक दिन सफल हुन्छ।
एक दिन सफल हुन्छ।
एक दिन सफल अवश्य हुन्छ।
हजुरको व्यक्तिगत जीवनमा भएको एउटा पश्चाताप?
पश्चाताप? यो गणित भन्ने विषय नजानेको।
त्यो अहिले पनि पश्चाताप छ?
गणित जानेको भए आज म अलि ठुलै ठाउँमा पुग्थेँ।
ओके। जीवनमा सबैभन्दा एकदमै खुसी भएको क्षण?
सबैभन्दा खुसी भएको? सबैभन्दा खुसी भएको भनेको पढाइमा सफलता पाउँदा, अनि त्यसपछि अर्को भनेको मैले विभिन्न ठाउँमा काम गर्दाखेरि त्यहाँबाट पाएको इज्जत प्रतिष्ठा, तिनीहरू नै हुन् मेरो लागि सबभन्दा मेन ठुलो खुसी।
एकदम सबभन्दा जीवनमा दुःख भएको क्षण चाहिँ कहिले हो?
दुःख भएको? दुःख भएको भनेको दुःख महसुस हुँदा भएको भनेको कुन बेला भने मेरो परिवार मलाई दुःख पर्दाखेरि कोही पनि छेउमा नआउँदा सबैभन्दा बढी दुःख, धेरै दुःखी।
दुःख एकदम महसुस भयो क्या, दुःख महसुस त्यो बेला दुःखी हुनुभएको थियो। हजुरले त्यो आफ्नो सानो भर्जन, 15 वर्षको भर्जनलाई भेटेर सुझाव दिन पाउनुभयो भने के सुझाव दिनुहुन्छ?
कहिले जीवनमा नहिचकिचाउनु, कहिले कोहीसँग नडराउनु, आफूले सोचेको कुरा पालना गर्नु, कुनै पनि अपरिपक्व निर्णय नलिनु, डिसिजन आफूले सोचेर भोगेर लिनु, कसैको अनुमति कसैको सल्लाह होइन सकारात्मक लिनु, आफूले कम बोल्नु, बरु मुखमा तालचा लगाएर बस्नु, तर मुख्य कुरा उनीहरूको आइडिया लिने, आइडिया जेनेरेट गर्ने र क्रिएटिभिटी आफैले, आफ्नो क्रिएटिभिटी छ भने त्यो क्रिएटिभिटी आफैले देखाउने, त्यो सुझाव दिन्छु।
अबको 10 वर्ष पछाडि अभिषेक आफूले आफूलाई कहाँ देख्नुहुन्छ? के गर्दै हुनुहुन्छ? कहाँ पुग्नुहुन्छ?
अब हेरौँ, उच्चै पदमा पुग्छु, हेरौँ।
उच्चै पदमा पुग्नुहुन्छ।
हजुर, अहिले त्यति मात्रै भने किनकि हामीलाई सपना न हो, सपना सबैको सब सपना हुन्छ।
सपना।
को के बन्ने भन्ने सपना हुँदा कसैले अर्को कुरा पनि गरेर ऊ सफलता पाइरहेको हुन्छ उसले भने। जस्तै मेरो एउटा थियो भने मेरो अर्को पनि त हुन सक्ला। Let's see भन्ने चाहिँ मैले यसमा गरेँ।
ओके।
हजुर।
अबको 20 वर्ष पछाडिको त्यो अभिषेक अधिकारी, जो अहिलेको भन्दा धेरै म्याच्योर्ड हुन्छ, उसले आजको अभिषेकलाई सुझाव दिनु पर्यो भने उसले के सुझाव देला?
हजुर, ओहो, तपाईँले त्यो बेला नबोलिदिनु भएको भए, तपाईँ नभइदिनु भएको भए त आज
म हुन्न थिएँ
म हुन्न थिएँ भन्ने खालको यस्तै अलिकति यस्तै सोचौँ।
रमाइलो भयो,
रमाइलो भयो, एकदम रमाइलो।
अब यो धेरै जनसङ्ख्या युवाकै छ अहिले, होइन?
हो हो।
सबै युवाहरूलाई एउटै मञ्चमा कल्पना गर्नुहोस् है, सबै युवाहरूलाई तपाईँले एउटै मञ्चमा बाट सम्बोधन गर्ने अवसर प्राप्त हुनु, ए मञ्चमा पुरै त्यो उमा युवाहरू टनाटन छन्, तपाईँले बसेर सम्बोधन गर्ने अवसर प्राप्त गर्नुभयो भने एक मिनटमा हजुरले त्यो युवाहरूलाई के सुझाव दिनुहुन्छ?
हो हो। तिमीहरूको हातमा देश छ, तिमीहरूको हातमा भविष्य छ। भविष्यको कर्णधार यदि यो देशलाई अगाडि बढाउन चाहन्छौ भने पहिला आफू सुध्रिएर अगाडि सिद्धान्त बनाउनतर्फ तिमीहरू केन्द्रित रहौ नै म भन्छु र आत्मनिर्भर बन्नतर्फ अग्रसर रहनु भन्छु। मेरो सुझाव यही नै हुन्छ।
ओके, हामीले अलिकति समस्याको कुरा गऱ्यौँ अघि, नेपालको नैराश्यताको कुरा गऱ्यौँ, होइन?
हो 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 हो।
त्यो बिचमा हजुरले नेपालको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ, कतिको आशावादी हुनुहुन्छ?
नेपालको भविष्य कस्तो छ भने हामी दुई ठुला छिमेकी राष्ट्रहरूको बिचमा छौँ। हो, नेपालमा अलिअलि बेला बेला भूराजनीतिक अस्थिरता पनि बेला बेला छुकिरहेको छ, भइरहेको हुन्छ। हामीले पहिला चाहिँ नेपाललाई यदि साँच्चीकै स्थिर देख्न चाहन्छौँ भने पहिला दुई देशको शक्ति सन्तुलन मिलाउन सक्नुपर्छ, पहिला मिलाउनुपर्छ। मिलाए पछाडि सकेसम्म यो देशमा चाहिँ निजी लगानीहरू एकदम भित्र्याउनुपर्छ। यो देशलाई पर्यटकको हब बनाउनुपर्छ, नमुना बनाउनुपर्छ। यो देशमा गाँजा खेती लिगलाइज गराउनुपर्छ, बढ्दो मात्रामा पर्यटकको आगमन भित्र्याउनुपर्छ। यही नै हो पर्यटकबाट। र हाम्रो यहाँको रैथाने प्रोडक्ट जुन मैले भन्न खोजेँ नि हजुरलाई, अलैँची, हाम्रो यहाँको फलेका बेसार हुन्छ नि त, यहाँका फलफुल सागसब्जी केराहरू पनि, यिनीहरूलाई पनि हामीले अरू देशमा निर्यात गर्न सकौँ। त्यो भयो भने चाहिँ अलिकति नेपालको जिडिपी ग्रोथ राम्रो बन्दै जान्छ। हामीले कसैसँग कुनै पनि किसिमको दुश्मनी राख्नु हुँदैन, भइरहेको सम्बन्धलाई राम्रो एउटा स्थापित गर्न सक्नुपर्छ। त्यो
युवाहरू भाइरल बन्नुपर्छ कि मूल्यवान चाहिँ बन्नुपर्छ? भ्यालुएबल,
मूल्यवान बन्नुपर्छ, मूल्यवान मूल्यवान।
मूल्यवान बन्नुपर्छ।
खरे खोला जस्तो भाइरल त्यो भएर काम छैन, के भयो त पछि के पाइयो त? पाइँदैन नि केही।
कुनै पुस्तक जसले तपाईँको जीवन बदल्ने सामर्थ्य राख्छ, अथवा कुनै पुस्तक पढ्नुभयो, त्यो पुस्तक पढ्दाखेरि तपाईँले आफ्नो जीवनमा चेन्जेस पनि ल्याउनु भयो, त्यस्तो छ?
सोच, कर्ण शाक्य, कर्ण शाक्य सरको सोच भन्ने किताब।
त्यो पढ्नुभयो, त्यो पढ्दाखेरि के जीवनमै के परिवर्तन आयो?
जे होस्, लाइफ भनेको चाहिँ सबै कुराको स्ट्रगल हो। हेर्नु, सबै कुरा होइन, जीवन भनेकै अब दुःखै दुःख हो, तर त्यसलाई दुःखलाई चिर्न चाहिँ सकेसम्म आफूले सक्नुपर्छ। दुःख चिर्न सक्नु नै सबभन्दा ठुलो सफलता हो, त्यसलाई बुझ्छु मैले।
हुन्छ अभिषेकजी, हामी इम्पावर पडकास्टमा बस्यौँ, रमाइलो भयो। हजुरसँग बस्दाखेरि मैले आफूले आफूलाई अझै अगाडि सुरु गर्दा भन्दा अहिले इम्पावर्ड फिल गरेँ, होइन?
हजुर,
कस्तो लाग्यो हजुरलाई?
एकदमै धेरै धेरै धन्यवाद। सबैभन्दा सुरुमा हजुरलाई धेरै धेरै धन्यवाद, मलाई तपाईँले यो बोल्ने अवसर दिनुभयो होइन। अझै आउने दिनमा मलाई बोलाइराख्नु होला। समसामयिक विषय, हरेक कुरा, राजनीतिक, आर्थिक, सामाजिक, यी सबै मिलाएर म फेरि पनि तपाईँलाई यो अन्तर्वार्ता दिन म फेरि पनि आउनेछु। र यो चाहिँ मेरो जीवनको पहिलो पोडकास्ट, यो मेरो जीवनको पहिलो अन्तर्वार्ता हो।
ओके,
जुन मैले हजुरलाई दिएँ र तपाईँले मलाई अवसर दिनुभयो, तपाईँप्रति म हार्दिक हार्दिक आभार पनि गर्नु।
हस्, धन्यवाद। हजुरले जुन समय दिनुभयो होइन, अनि आफ्नो कुराहरू राख्नुभयो, खुलेर कुराहरू राख्नुभयो, त्यसको लागि पनि हामी पुरै इम्पावर पोडकास्ट टिम हजुरप्रति कृतज्ञ छौँ। फेरि पनि हामी जोडिँदै गर्छौँ। Thank you so much.
धेरै धेरै धन्यवाद।